नमस्ते साथीहरू, नमस्ते, गुड इभिनिङ एभ्रिवान। साथसाथै तपाईँहरूले चाहिँ स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ र क्याप्सन मार्फत पनि देखिसक्नु भएको छ। आज भारी सङ्ख्यामा शाखा अधिकृतको चाहिँ विज्ञापन गरेको छ र शाखा अधिकृतको तयारी गरेर बसिरहनुभएका साथीहरूले चाहिँ अब ढिला गर्ने समय छैन। तपाईँहरूले चाहिँ अब तीव्र गतिमा एउटा इक्जाम बेसमा रहेर तपाईँहरूले चाहिँ तयारी गर्न आवश्यक छ र साथसाथै तपाईँहरूको चाहिँ अत्याधिक मागका कारणले गर्दा हामीले पढाइ सेवामा चाहिँ एउटा बेस्ट टिचर टिमका साथ तपाईँले रोज्नु भएको, खोज्नु भएको प्रशिक्षकहरूको टिमहरूबाट चाहिँ हामीले पढाइ सेवामा चाहिँ शाखा अधिकृत विशेष सेसन सञ्चालन गरेका छौँ। र आज तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नका लागि नेपाल सरकारका उपसचिव सुमन अधिकारी सर तपाईँहरूसँग हुनुहुन्छ। सरले चाहिँ विशेष गरेर रिटनको केही तपाईँहरूलाई चाहिँ आज सहजीकरण गर्नुहुन्छ। यो चाहिँ हामी ओरिएन्टेसन क्लास न्यू सेसनमा पनि छौँ र पढाइ सेवामा चाहिँ क्लास कस्तो हुन्छ, को को सरहरूले पढाउनुहुन्छ, फी स्ट्रक्चरको सन्दर्भमा चाहिँ अन्य सरको सेसन सकिसकेपछि पनि केही जानकारी गरौँला। र तपाईँहरूलाई चाहिँ मैले के रिक्वेस्ट गरेँ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई पुर्याउनु होला र पढाइ सेवामा चाहिँ सेक्सन अफिसरको पनि सेसन सञ्चालन भयो, नयाँ क्लास चाहिँ सञ्चालन भयो भन्ने कुरा चाहिँ जानकारी दिनु होला। अब भारी सङ्ख्यामा विज्ञापन आइसकेको छ, देखिसक्नु भएको छ, ग्र्याब the opportunity. मैले तपाईँहरूलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना, अग्रिम शुभकामना भन्दै आजको सेसनलाई चाहिँ अगाडि बढाउनका लागि, कन्टिन्यू गर्नका लागि मैले सुमन सरलाई चाहिँ हस्तान्तरण गरेँ।
Thank you. ठिक छ। ए ओके, सबै साथीहरूलाई हार्दिक स्वागत छ। Good evening. अब आजबाट चाहिँ हाम्रो आसमणि सरले भनिसक्नु भएको छ, शाखा अधिकृतको परीक्षा को लागि विज्ञापन खुलिसकेको छ। भारी सङ्ख्यामा विज्ञापन खुलेको छ। विभिन्न सेवा समूहको, प्रशासनको, त्यसै लेखा, राजस्व होइन, व्यवस्थापिका संसद, परराष्ट्रको त अझ धेरै खुलेको छ। र यो खुलेको आज पहिलो दिन भएको कारणले गर्दाखेरि पनि आज पढाइ सेवाले नयाँ क्लास स्टार्ट गर्न लागेको छ। अब यसमा चाहिँ हामीले भनौँ न हाम्रो टिमले चाहिँ यो सेकेन्ड, थर्ड, फोर्थ पेपरमा चाहिँ बेस्ट दिने प्रयास चाहिँ हामीले गर्छौँ। र आजको यो ओरिएन्टेसन क्लासमा चाहिँ हामीले आज विशेष गरेर सार्वजनिक खरिदसँग सम्बन्धित विषयहरूमा छलफल गर्नेछौँ। यो रेगुलर क्लास अब हामी केही दिनमा नै स्टार्ट गर्छौँ, एक दुई दिनमा नै स्टार्ट गर्छौँ। र यो ओरिएन्टेसन क्लासमा चाहिँ आज हामी लगभग एक घन्टाको समयावधिमा चाहिँ सार्वजनिक खरिदसँग सम्बन्धित विषयहरूमा रहेर छलफल गर्छौँ। र विशेष गरेर सार्वजनिक खरिद सँग सम्बन्धित विषयहरू चाहिँ अब यो हाम्रो शाखा अधिकृतको चौथो पत्रमा चाहिँ यो पढाइ हुन्छ। र चौथो पत्रमा चाहिँ यो विशेष गरेर लेखाभित्र चाहिँ यो विषय पर्छ होइन। अब सार्वजनिक खरिद भन्ने विषय चाहिँ झट्ट सुन्दाखेरि सबैलाई अप्ठ्यारो लाग्ने अथवा यो सेवामा नरहनु भएको साथीहरूलाई चाहिँ विशेष गरेर अलिकति कन्फ्युजन हुने टपिकको रूपमा पनि लिइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो टपिकलाई आज मैले थोरै केही छलफल गर्छु, पछि फेरि क्लास हुने बेलामा त हामी फेरि रेगुलर क्लासमा पनि लिइ नै हाल्छौँ, त्यसमा केही समस्या रहेन। र यहाँका केही क्वेरिजहरू छन् अथवा जिज्ञासाहरू छन् भने टपिकको विषयमा, कन्टेन्टको विषयमा चाहिँ यहाँ मलाई च्याट बक्समा राख्न सक्नुहुन्छ। म त्यसलाई पालै पालो चाहिँ ह्यान्डल गर्ने प्रयास पनि गर्नेछु। र अन्य एडमिनिस्ट्रेटिभ पक्षको विषयमा होइन, भर्ना लगायतका कुराहरूको विषयमा चाहिँ पढाइ सेवाको एडमिनिस्ट्रेसन टिमसँग कोअर्डिनेसन गर्नुहुनको लागि पनि म अनुरोध गर्छु। र फर्स्टमा आज हामी अब कति पनि ढिला नगरिकन सार्वजनिक खरिदसँग सम्बन्धित विषयको बारेमा हामी छलफल गर्छौँ। सार्वजनिक खरिद भन्ने बित्तिकै सबैभन्दा फर्स्टमा चाहिँ सार्वजनिक खरिद भनेको के हो त, यसको चाहिँ मिनिङ अथवा अर्थको विषयमा हामी हेर्छौँ। सार्वजनिक खरिद भन्ने बित्तिकै यहाँहरूले के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ सार्वजनिक कोषबाट हुने खरिद हो, सार्वजनिक पैसाबाट हुने खरिद हो होइन, अथवा चाहिँ जनताले तिरेको करबाट चाहिँ भनौँ न वस्तु तथा सेवा, राज्यका लागि आवश्यक वस्तु तथा सेवा खरिद गर्नका लागि हुनसक्छ अथवा विकास निर्माणका लागि हुनसक्छ अथवा चाहिँ विशेष गरेर सार्वजनिक कार्यालयहरू सञ्चालन गर्नका लागि चाहिँ आवश्यक पर्ने विभिन्न वस्तु सेवाहरू होइन, माल सामानहरू, सामग्रीहरू खरिद गर्नका लागि चाहिँ जे जति कामहरू हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, सार्वजनिक खरिदका विषयवस्तुहरू भन्छौँ होइन। सार्वजनिक खरिद भन्ने बित्तिकै यो भनेको के रहेछ त भन्दाखेरि पब्लिक पर्सबाट अथवा राज्य कोषबाट हुने खरिद रहेछ भनेर हामीले बुझ्नु पर्यो। र राज्य कोष भन्ने बित्तिकै जनताले तिरेको करबाट चाहिँ यो खरिद हुने भएको कारणले गर्दाखेरि चाहिँ यसमा विभिन्न खालका सिद्धान्तहरू होइन, विधिहरू अपनाउनु पर्ने हुन्छ। यो भनेको चाहिँ विशेष गरेर प्राइभेट रूपमा हामीले व्यक्तिगत रूपमा कुनै सामानहरू किन्छौँ होइन, अथवा हाम्रो आफ्नो खल्तीको पैसा खर्च गरेर कुनै सामान किन्छौँ भने त्यसमा चाहिँ हाम्रो आफ्नो पर्सनल चोइसको कुरा होला, तर सार्वजनिक खरिद भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ के हुन्छ त भन्दा निश्चित विधिमा अथवा पद्धतिमा आधारित रहेर गर्नुपर्ने हुन्छ। र त्यो विधि पद्धति भनेको चाहिँ हाम्रो नेपालको हकमा चाहिँ सार्वजनिक खरिद कानुन चाहिँ रहेको छ, सार्वजनिक खरिद ऐन 2063, त्यस्तै गरेर सार्वजनिक खरिद नियमावली 2064, त्यस्तै गरेर यो ई-बिडिङसँग सम्बन्धित चाहिँ सञ्चालन निर्देशिका जुन पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिस PPMO चाहिँ जारी गरेको छ, लगायतका अन्य निर्देशिकाहरू, त्यस्तै गरेर स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू होइन, यिनीहरूको आधारमा रहेर चाहिँ सार्वजनिक खरिद हुन्छ होइन। र यो चाहिँ हाम्रो कानुनले के भन्छ त, सार्वजनिक खरिद ऐनले के भन्छ भन्दा सार्वजनिक खरिदलाई चाहिँ नियमबद्ध हिसाबले चाहिँ सञ्चालन गर्नका लागि होइन, त्यस्तै गरेर पब्लिक मनीको चाहिँ best value for money create गर्नका लागि, त्यस्तै गरेर सार्वजनिक खरिद प्रक्रियालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी होइन बनाउनका लागि चाहिँ यो सार्वजनिक खरिद सम्बन्धी ऐनको तर्जुमा गरिएको छ र सबै सार्वजनिक कोषबाट हुने खरिदहरू चाहिँ सार्वजनिक खरिद ऐन 2063 को अधीनमा रहेर गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ हाम्रो कानुनले गरेको छ होइन। यो भनेको चाहिँ जस्तो उदाहरणको लागि यहाँहरूले सुरुमा बुझ्दाखेरि चाहिँ कुनै पनि सरकारी कार्यालयले सामान किन्ने हुनसक्छ होइन, अथवा विकास निर्माणका कामहरू गर्ने हुनसक्छ, त्यस्तै गरेर चाहिँ पुँजीगत सामानहरू चाहिँ खरिद गर्ने हुनसक्छ होइन, अथवा कुनै परामर्श सेवा लिने हुनसक्छ, त्यस्तै गरेर सार्वजनिक निकायका लागि आवश्यक पर्ने कुनै अन्य सेवाहरू, जस्तो उदाहरणका लागि चाहिँ यहाँहरूले देख्नुहुन्छ कुनै सरकारी कार्यालयहरूमा चाहिँ गार्डहरू राखेको हुन्छ नि, प्राइभेट कम्पनीको गार्डहरू राखेको, त्यस्तो गार्डहरू पनि के हुन्छ त काइन्ड अफ खरिद हो होइन। त्यो भनेको चाहिँ जो गार्ड सप्लाई गर्ने कम्पनी हुन्छ, कम्पनीसँग चाहिँ सरकारी कार्यालयले निश्चित विधि पद्धति प्रक्रिया पुरा गरेर एग्रिमेन्ट गरेर चाहिँ के गर्ने त भन्दाखेरि गार्ड सेवा उपलब्ध गराउने होला होइन। सरकारी कार्यालयमा चाहिँ स्टेसनरी आवश्यक पर्ने होला, त्यस्तै गरेर विकास निर्माणका कामहरू गर्दाखेरि चाहिँ बाटो बनाउने होला, भवन बनाउने होला होइन। जस्तो उदाहरणको लागि के भन्छ यो रेलमार्ग बनाउने भनेको छ, रेलमार्ग, यी सबै कुराहरू जे जति चाहिँ विकास निर्माणका कामहरू हुन्छन् ती सबै विकास निर्माणका कामहरू चाहिँ सरकार आफैले गर्दैन होइन, भनेको कर्मचारीले आफै गर्दैन। कर्मचारीले आफैले गर्ने कामहरू पनि कतिपय हुन्छन् भने त्यस्ता विशेष किसिमका कामहरूलाई चाहिँ ठेक्का प्रक्रिया मार्फत, बोलपत्र प्रक्रिया मार्फत गर्न सक्छ होइन, अथवा अन्य जस्तो उपभोक्ता समितिहरू मार्फत गर्न सक्छ होइन, कन्सल्टेन्टहरू मार्फत चाहिँ प्रस्ताव मागेर चाहिँ गर्न सक्छ। यस्ता विभिन्न तरिकाहरूबाट चाहिँ सार्वजनिक खरिद गरिन्छ। त्यसमा चाहिँ एउटा एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट अनुसार चाहिँ के हुने हो त, सार्वजनिक निकायले चाहिँ त्यसको चाहिँ बेसिक रिक्वायरमेन्ट के हो त, आफूलाई कस्तो खालको सेवाहरू चाहिएको त्यो कुराहरू चाहिँ राखेर सूचनाहरू निकाल्ने, त्यसपछि चाहिँ जो बिडर हो होइन अथवा जो प्रस्तावदाता हो, प्रस्तावदाताले चाहिँ प्रस्तावहरू राख्ने र मूल्याङ्कनहरू गरेर चाहिँ जसले चाहिँ सारभूत रूपमा प्रभावग्राही हुन्छ भनेको न्यून मूल्यमा गर्न सक्छ अथवा क्वालिटीका कामहरू गर्न सक्छ, त्यस्तो विधि पद्धति अनुसार चाहिँ होइन कसले गर्ने हो भनेर छनौट हुन्छ नि, त्यो अनुसार चाहिँ काम गरिसकेपछि उसले भुक्तानी पाउने लगायतका विषयहरू हुन्छन्। यो मैले ओभरअलमा जनरली भनेको, फेरि हामी बिस्तारै पालै पालो भित्र यसका प्रक्रियाहरू के हुन्छन्, यसका सिद्धान्तहरू के हुन्छन्, सार्वजनिक खरिदका विधिहरू के छन् होइन, नेपालमा सार्वजनिक खरिदका सिद्धान्तहरूको परिपालना भएको छ कि छैन होइन, त्यो सिद्धान्त परिपालना भएको नभएको कुराहरूको हामी विश्लेषण पनि गर्छौँ होइन। भनेपछि समग्रमा चाहिँ सार्वजनिक खरिदसँग सम्बन्धित विषयमा चाहिँ चिरफार गर्ने हो होइन। र यो आजै नसकिन पनि सक्छ, आज हामी किन भन्दा ओरिएन्टेसन क्लासमा छौँ, थोरै मात्रै कन्टेन्ट हामीले चाहिँ गर्ने भन्ने छ। अब हामी फेरि भोलि पर्सिबाट चाहिँ क्रमशः गर्दै जाने हो। त्यो कारणले गर्दाखेरि आज हामीले सार्वजनिक खरिद भनेको के हो होइन, सार्वजनिक खरिदका विधिहरू के के छन् होइन, र नेपालमा चाहिँ सार्वजनिक खरिदसँग सम्बन्धित विषयहरूको बारेमा चाहिँ विश्लेषण गर्ने विषयहरू चाहिँ आज हामीले गर्छौँ होइन। अब मिनिङ र अर्थ चाहिँ बुझिहाल्नुभयो यहाँहरूले। सार्वजनिक खरिद भन्ने बित्तिकै यो राज्य कोषबाट हुने खरिद रहेछ होइन, अथवा पब्लिक मनीबाट र पब्लिक पर्सबाट हुने खरिद रहेछ भनेर बुझ्नु पर्यो होइन। र यसमा चाहिँ के हुने रहेछ, सेवा प्रवाह गर्नका लागि होइन, राज्यका नीति निर्माण गर्नका लागि, नीतिहरू कार्यान्वयन गर्नका लागि पनि सार्वजनिक खरिद चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो उदाहरणका लागि भन्यो भने ल मानौ सरकारले चाहिँ अहिले बनाउन लागेका प्रोजेक्टहरू भनौँ न होइन, नेपालमा चाहिँ पूर्व पश्चिम रेलमार्ग बनाउने भनिरहेछ होइन। पूर्व पश्चिम रेलमार्ग बनाउनका लागि त पहिला सम्भाव्यता अध्ययन गर्नुपर्ने होला होइन। सम्भाव्यता अध्ययन गर्नका लागि पनि भनौँ न सरकारसँग आफ्नै जनशक्ति छ भने चाहिँ त्यसको सम्भाव्यता अध्ययन गर्ने हैन, सर्वे गर्ने, रिपोर्ट बनाउने लगायतका कुराहरू त आफ्नै कर्मचारीले गर्ला। इफ छैन भने चाहिँ कसले गर्छ त भन्दाखेरि इन्डिभिजुअल कन्सल्टेन्टहरूले अथवा रेलमार्ग बनाएका विदेशी परामर्शदाताहरूले त्यसको डिजाइन गर्ने हैन। त्यस्तै गरेर रेलमार्ग सञ्चालन गर्नका लागि चाहिँ सम्भाव्यता छ कि छैन, कुन कुन ठाउँबाट लान सकिन्छ हैन, यस्ता कुराहरू गर्नका लागि चाहिँ परामर्श सेवा खरिद गर्नुपर्ने होला डिजाइनको फेजमा हैन। त्यस्तै गरेर वातावरणीय अध्ययन गर्नुपर्ने होला हैन। वातावरणीय अध्ययन गर्नका लागि पनि फेरि हामीसँग कर्मचारी छ भने हाम्रो कर्मचारीले गर्ने होला, इफ छैन भने फेरि हामीले मार्केटबाट चाहिँ त्यो काम गर्नेसँग सम्बन्धित मान्छेहरूलाई हायर गर्नु पर्यो हैन। भनेको चाहिँ हरेक प्रोजेक्टहरू स्टार्टिङ गर्नेदेखि अन्तिम भनौँ न त्यसको चाहिँ कार्य सम्पन्न भएर प्रयोग नहुने बेलासम्म चाहिँ सार्वजनिक खरिद हुन्छ। अब मानौ अब डिजाइन पनि भयो, डिपिआर पनि भयो, वातावरण अध्ययन पनि भयो भनेपछि अब निर्माणको चरणमा जाने होला। अब कर्मचारीहरू नै प्रयोग गरेर होइन खेताला लगाएर त गर्न सकिने छैन होला नि त, त्यस्तो ठुलो कामहरू होइन, अर्बौँको प्रोजेक्ट हुनसक्छ रेलमार्ग बनाउने भनेपछि। अब त्यो रेलमार्ग बनाउनेसँग सम्बन्धित काम गर्न सक्ने होइन ठेकदारको छनौट गर्नुपर्ने होला होइन। अब त्यो ठेकदारको छनौट गर्ने पनि निश्चित विधि पद्धति प्रक्रिया होला नि त होइन। हो त्यो विधि पद्धति प्रक्रियाहरू पुरा गरेर ठेकदारको छनौट गर्ने, त्यस्तै गरेर उसले राम्रोसँग काम गर्यो कि गरेन होइन, त्यो काम गरेको चाहिँ गुणस्तरीय छ कि छैन, अथवा चाहिँ हाम्रो कन्ट्र्याक्टको कन्डिसन्स अनुसार चाहिँ त्यो परिपालना भएको छ कि छैन होइन, यस्ता खालका विषयहरू पनि त्यो पब्लिक प्रोक्योरमेन्ट अन्तर्गत पर्ने भएर अन्तिममा अनुगमन मूल्याङ्कनका कुराहरू, ह्यान्डओभर गर्ने कुराहरू होइन, त्यस्तै गरेर कार्य सम्पन्न भइसकेपछि त्यसको दिगोपनाका कुराहरू र समग्रमा भन्दा सार्वजनिक नीतिसँग चाहिँ त्यो तादात्म्यता छ कि छैन त। सार्वजनिक नीति भनौँ न, राज्यले चाहिँ रेलमार्ग बनाउने भनेको थियो, अब रेलमार्ग सञ्चालन भयो कि भएन त होइन, अथवा रेल चल्यो कि चलेन, रेल चलिसकेपछि जनताले सेवा सुविधा पाए कि पाएनन् भन्नेसम्मको प्रभाव मूल्याङ्कनसम्मका कुराहरू पनि सार्वजनिक खरिदसँग सम्बन्धित अथवा अन्तर सम्बन्धित विषयहरू हुन् होइन। ल ठिक छ, यी विषयहरूको सँगसँगै चाहिँ अब हामी थोरै चाहिँ अगाडि बढौँ। अब मिनिङ चाहिँ भनिहालेँ मैले, सार्वजनिक कोषको भनौँ न प्रयोग गरेर गरिने सबै प्रकारका खरिदहरूलाई हामीले सार्वजनिक खरिद भन्छौँ। अब सार्वजनिक निकायले खरिद गर्दाखेरि आफ्नो राज्य कोषको पैसा खरिद चाहिँ प्रयोग गरेर खरिद गर्दाखेरि चाहिँ सार्वजनिक खरिद ऐन 2063 र यस अन्तर्गत बनेका नियमावलीहरूको पालना गर्नुपर्छ भन्ने व्यवस्था रहेको छ होइन। भनेको सार्वजनिक खरिद विपरीत, सार्वजनिक खरिद कानुनको विपरीत रहेर गरेका खरिद कार्यहरू चाहिँ त्यो बदर हुन्छन् होइन, त्यो चाहिँ गर्न मिल्दैन भनेर हाम्रो कानुनले स्पष्ट रूपमा चाहिँ त्यो विषय उल्लेख गरेको छ। भनेपछि कानुन के रहेछ त, यहाँले सम्झिनु पर्यो, खरिद भन्ने बित्तिकै सार्वजनिक खरिद ऐन भन्नु पर्यो होइन, सार्वजनिक खरिद ऐन, खरिद ऐन 2063 भन्नु पर्यो। अब हेर्नुहोस् है, अब सार्वजनिक खरिद ऐनले पनि के भन्छ त भन्दाखेरि सार्वजनिक खरिद ऐन र यस अन्तर्गत चाहिँ खरिद ऐनले चाहिँ नियमावली बनाउन सक्ने भन्छ। त्यही कानुनी व्यवस्थाको अन्तर्गतमा रहेर चाहिँ सार्वजनिक खरिद नियमावली 2000, सार्वजनिक खरिद नियमावली 2000 बली 2064 चाहिँ तर्जुमा गरेको छ र सार्वजनिक खरिद ऐनमा प्रश्न नभएका विषयहरू चाहिँ सार्वजनिक खरिद नियमावलीले प्रश्न पारेको छ। त्यस्तै गरेर अब हेर्नुहोस् है त, अब सार्वजनिक निकाय भनेको के हो त होइन, सार्वजनिक निकायहरूले सार्वजनिक खरिद कानुनको परिपालना गर्नुपर्छ भने चाहिँ सार्वजनिक खरिद भनेको चाहिँ व्यवस्थापिका, संसद होइन, त्यस्तै गरेर कार्यपालिका भनेको नेपाल सरकार र अन्तर्गतका निकायहरू, त्यस्तै गरेर न्यायपालिका र अन्तर्गतका निकायहरू, राष्ट्रपति कार्यालय, संवैधानिक निकायहरू होइन, यी सबै विषयहरू, सबै कार्यालयहरू चाहिँ के हुन् त सार्वजनिक निकायहरू हुन्। त्यस्तै गरेर प्रदेश सरकार होइन, स्थानीय सरकार, त्यस्तै गरेर नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व भएका सङ्गठन, सङ्घ सङ्गठनहरू होइन, बोर्ड, त्यस्तै गरेर विकास समिति हुनसक्छ र विभिन्न किसिमका निकायहरू हुन सक्छन् जहाँ जसको जायजथामा चाहिँ नेपाल सरकारको 50% भन्दा बढी सेयर अथवा लगानी छ होइन। त्यस्तो सबै कार्यालयहरूले, सबै सङ्गठन अथवा बोर्ड निकायहरूले चाहिँ सार्वजनिक खरिद कानुनको परिपालना गर्नुपर्छ भनेर हाम्रो सार्वजनिक खरिद ऐन 2063 ले त्यसको व्यवस्था गरेको छ होइन। र अर्को भनेको नियमावलीको कुरा गरेँ मैले। अब नेपाल सरकारले चाहिँ सार्वजनिक खरिद नियमावली 2064 को चाहिँ पालना गरेर सो अनुसार खरिद गर्छ भने अब यही कानुनले के भनेको छ त भन्दाखेरि प्रदेश सरकारको हकमा, स्थानीय तहको हकमा, त्यस्तै गरेर अन्य सङ्गठित संस्थाहरूको हकमा चाहिँ यो सार्वजनिक खरिदसँग सम्बन्धित जुन कानुन छ यसको बरखिलाफ नहुने गरी नियमावली अथवा विनियमावलीहरू बनाएर चाहिँ सार्वजनिक खरिद गर्न सकिन्छ हैन। भनेको यो सार्वजनिक खरिद नियमावली 2064 चाहिँ अब प्रदेशमा, त्यस्तै गरेर स्थानीय तहमा र सङ्गठित संस्थाहरूमा चाहिँ 100% लागू नहुन सक्छ। किन भन्दा कतिपय विषयहरू हामी पछि भन्छौँ, जस्तो सचिवले गर्ने भनेका कामहरू त अब सङ्घीय सरकारको सचिवको काम त फेरि स्थानीय तहमा त हुँदैन हैन। यस्ता डेफिनेसनका कुराहरूमा हैन कतिपय विषयहरूमा चाहिँ कन्फ्युजन हुन्छन्। यो कानुनले चाहिँ भनौँ न त्यो भनौँ न स्थानीय तह अथवा बोर्ड, सङ्गठित संस्थाहरू, त्यसै गरेर प्रदेश सरकारमा चाहिँ सो अनुसारको कर्मचारीहरू अथवा त्यस्ता पदाधिकारीहरू नहुने भएको हुनाले चाहिँ यसमा डेफिनेसन हैन भनेको जस्तो उदाहरणको लागि बोलपत्र कसले स्वीकृत गर्ने, लागत अनुमान कसले स्वीकृत गर्ने हैन, त्यस्तै गरेर चाहिँ भेरिएसन प्राइस एडजस्टमेन्ट गर्नु पर्यो भने त्यसको आदेश कसले दिने भन्ने लगायतका कुराहरूमा कन्फ्युजन हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो सङ्गठनसँग सम्बन्धित विषयहरूमा है, आफ्नो सङ्गठनसँग सम्बन्धित भनेको आफ्नो सङ्गठन भनेको प्रदेश सरकार छ भने प्रदेश सरकार अन्तर्गतका निकायहरू हुने भए, त्यस्तै गरेर स्थानीय तह छ भने स्थानीय सरकारका तहका कुराहरू हुने भए हैन, बोर्ड तथा सङ्गठित संस्थाहरू छन् भने चाहिँ फेरि त्यो अनुसारकै संस्थाहरूसँग सुहाउँदो हुने गरेर आफूलाई चाहिँ खरिद नियमावली अथवा विनियमावलीहरू बनाऊ भनेर अधिकार दिएको छ। भनेको अब स्थानीय तहले चाहिँ सार्वजनिक खरिद नियमावली भन्दा नि आफ्नै हरेक स्थानीय तहको आफ्नो खरिद नियमावली हुन्छ, प्रदेश सरकारको पनि आफ्नै खरिद नियमावली हुन्छ, त्यस्तै गरेर बोर्ड तथा अन्य सङ्गठित संस्थाहरूको पनि आफ्नै खरिद नियमावली हुन्छ र सो अनुसार चाहिँ खरिद कारबाही गर्नुपर्छ भन्ने खालका विषयहरू हामीले यसमा उल्लेख गर्न सकिन्छ हैन। अब यसपछि चाहिँ खरिद विधिहरू के के हुन सक्छन् त हैन। खरिद विधिहरू, खरिद विधि यहाँलाई पक्कै थाहा छ कतिवटा विधिहरू चाहिँ खरिदमा छ भनेर यहाँले सर हेर्नु भएको छ भने खरिद विधि। अब खरिद विधि भन्ने बित्तिकै सबैभन्दा फर्स्टमा चाहिँ के के कुराको खरिद हुन्छ अथवा त्यो खरिदलाई चाहिँ कसरी क्याटेगोराइज गरिएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो एउटा भनेको चाहिँ के हो त भन्दा माल सामान अथवा वस्तुहरू भनिन्छ है। माल सामान हेर्नुहोस् है, यो विधिभन्दा पहिला है, यो फर्स्ट यो कुरा बुझ्नुपर्छ। माल सामान तथा वस्तुहरू तथा वस्तु खरिद हुने भयो हैन, वस्तु खरिद हुने भयो। अर्को भनेको चाहिँ निर्माण कार्य भन्छ, निर्माण कार्य हेर्नुहोस् है। निर्माण कार्य भन्ने बित्तिकै जस्तो बाटो बनाउने काम, त्यो पनि के हो, खरिद हो। भनेको उपभोक्ता समितिबाट हामीले कुनै काम गराउँछौँ, यहाँहरूको गाउँ टोलमा छरछिमेकमा पनि उपभोक्ता समितिहरू बनेको सरकारी कार्यालयहरूसँग चाहिँ एग्रिमेन्ट गरेर काम गरेको हुनसक्छ नि होइन। त्यो पनि के हो, पब्लिक प्रोक्योरमेन्टको एउटा विधि हो भनेर बुझ्नु पर्यो। त्यस विभिन्न विधिहरू छन्, अहिले हामी एकछिनमा जान्छौँ विधिमा। अर्को भनेको परामर्श सेवा हुन्छ। परामर्श सेवा, परामर्श सेवा, परामर्श सेवा भनेको के हो त भन्दाखेरि सार्वजनिक निकायसँग आफ्नो विज्ञता नभएको अथवा सार्वजनिक कार्यालयमा रहेका कर्मचारीहरूले काम गर्न नसक्ने किसिमका अध्ययनसँग सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित कार्यहरू हैन, त्यस्ता कार्यहरू चाहिँ बाहिरबाट हामीले मार्केटबाट चाहिँ हामीले खरिद गर्नुपर्ने। अघि मैले भने जस्तो डिजाइन डिपिआरको कुरा हुनसक्छ, वातावरणीय अध्ययनको कुराहरू हुनसक्छ हैन, कुनै ट्रेनिङहरू दिने कुराहरू हुनसक्छ हैन, रिपोर्टहरू बनाउने, अध्ययन गरेर चाहिँ प्रतिवेदन दिने खालका कुराहरू हुनसक्छ। त्यस्तो चाहिँ हामी परामर्श सेवा अन्तर्गत राख्छौँ। र अर्को भनेको चाहिँ अन्य सेवा भन्छ है। अन्य सेवा खरिद भनेपछि यस्तो चार किसिमको खरिद हुन्छ भनेर चाहिँ हाम्रो कानुनले परिकल्पना गरेको छ। अन्य सेवा खरिद भन्छ है। अन्य सेवा भनेको जस्तो उदाहरणको लागि हामीले कुनै मेसिन तथा इक्विपमेन्टहरू चाहिँ मार्केटबाट प्रयोग गर्नुपर्ने भयो, आफूसँग त्यो इक्विपमेन्टहरू छैन। जस्तो उदाहरणको लागि कार्यालयलाई चाहिँ सवारी साधन आवश्यक पर्यो हैन, त्यो सवारी साधन चाहिँ आफूसँग छैन तर कार्यालयलाई चाहिँ तुरुन्तै चाहियो भने अब त्यस्तो सवारी साधन भाडामा लिने हुनसक्छ हैन, मेसिनहरू भाडामा लिने हुनसक्छ लगायतका अन्य यी तिनवटा कुरामा नपरेका अन्य सेवाहरू हैन चाहिँ खरिद गर्नुपर्ने हुनसक्छ। अब माल सामान भनेको त बुझिहाल्नुभयो, यसमा केही कन्फ्युजनको कुरा रहेन। जस्तो उदाहरणको लागि अफिसमा कम्प्युटर किन्नु पर्यो हैन, जस्तो अस्पतालमा चाहिँ एमआरआई मेसिन किन्नु पर्यो हैन, कलम किन्नु पर्यो, इभन तपाईँको फोटोकपी पेपर किन्नु पर्यो, हरेक कुरा हुनसक्छ। निर्माण कार्य भनेको चाहिँ विशेष गरेर कामदार लगाएर ज्याला दिने होइन, विकास निर्माणका कामहरू, बाटो बनाउने, सडक बनाउने, पुल बनाउने, बिल्डिङ बनाउने, होइन, जस्तो अब कुनै कोठालाई चाहिँ पार्टिसन गर्नु पर्यो, होइन, इन्टेरियर डिजाइन गर्नु पर्यो, एभ्रिथिङ, होइन, त्यस्ता खालका विषयहरू निर्माण कार्यमा पर्ने भए। परामर्श सेवा भनेको मैले यहाँलाई भनिहालेँ, डिजाइन रिपेयरसँग सम्बन्धित, अध्ययनसँग सम्बन्धित कुराहरू, एकाडेमिक कुराहरू चाहिँ यसमा पर्ने भए। र अन्य सेवा भनेको चाहिँ भाडामा लिने लगायतका कुराहरू समेत अन्य सेवामा पर्ने भयो। जस्तो अब अघि मैले भने नि के अरे गाडी चाहियो, होइन, कुनै मेसिनहरू चाहियो, होइन, यस्ता खालका कुराहरू अन्य सेवाहरू खरिदका कुराहरू भयो, होइन। यति चारवटा खालका कामहरूलाई चाहिँ अब विभिन्न विधिहरूमा चाहिँ वर्गीकरण गरेको छ। जस्तो अर्को अब विधि भन्ने बित्तिकै अब हेर्नुहोस् है, अब विधि भन्ने बित्तिकै चाहिँ ओके, अब विधिमा चाहिँ के के छ त? विधि खरिदका विधिहरू के के छन् त भन्दा अब एउटा चाहिँ इन्टरनेसनल रूपमा अन्तर्राष्ट्रिय कम्पिटिटिभ बिडिङ, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गरेर चाहिँ गरिने खरिद एउटा चाहिँ इन्टरनेसनल भयो। त्यो भनेको चाहिँ जस्तो अब कतिपय जटिल प्रकृतिका कामहरू जहाँ चाहिँ भनौँ न नेपालभित्रका चाहिँ बोलपत्रदाताहरू अथवा कम्पनीहरूसँग मात्रै हामीले कम्पिटिसन गराउँदाखेरि चाहिँ कतिपय टेक्निकल डिफिसिटहरू हुनसक्छ, उनीहरूसँग टेक्निकल क्षमताहरू नहुन सक्छ, होइन। कतिपय अवस्थामा चाहिँ नेपालभित्र मात्रै काम लगाउँदाखेरि चाहिँ गुणस्तरीय काम नहुने हुन्छ अथवा चाहिँ विदेशीसँग पनि प्रतिस्पर्धा गराउने, होइन, ग्लोबल्ली नै कम्पिटिसन गराउन पर्ने खालका विशेष प्रकृतिका कामहरू र निश्चित थ्रेसहोल्डभन्दा बढी लागत अनुमान भएका भनेको धेरै पैसाको चाहिँ प्रोजेक्टहरू रहेछ भने, होइन, त्यो फेरि हामी भित्रभित्र छिराउँला, केही छैन, अहिले जनरली भनेको मैले। त्यस्तोमा चाहिँ हामी के गर्छौँ, इन्टरनेसनल कम्पिटिटिभ बिडिङ गर्छौँ, होइन। अब अर्को भनेको नेसनल कम्पिटिटिभ बिडिङ भन्छौँ, भनेको देशभित्र कै फर्महरूलाई, कम्पनीहरूलाई अथवा सेवा प्रदायकहरूलाई चाहिँ कम्पिटिसन गराएर खरिद गरिने विधि। बोलपत्र टेन्डर भन्छ नि, होइन, टेन्डर भन्ने बित्तिकै यहाँले बुझ्नुहुन्छ, यो भनेको इन्टरनेसनल टेन्डर भयो। अनि त्यस्तै गरेर यो भनेको के भयो त, नेसनल भनेको देशभित्रका मात्रै बोलपत्रदाता अथवा सेवा प्रदायकहरूले कम्पिटिसन गर्न पाउने, त्यो चाहिँ नेसनल टेन्डर भयो, होइन, कम्पिटिटिभ बिडिङको कुरा भयो। अब अर्को भनेको जस्तो सिल्ड कोटेसन, सिलबन्दी दरभाउ पत्र। ओके, सिल्ड कोटेसन, सिलबन्दी दरभाउ पत्र भनेको छोटो अवधिमा केही काम गर्नुपर्ने रहेछ भने यो पनि काइन्ड अफ टेन्डर नै हो। त्यो टेन्डर भनेको चाहिँ अब सिल कोटेसनमा के हुन्छ त भन्दा जनरल्ली 20 लाखसम्मको लागत अनुमान भएको माल सामान तथा वस्तुहरू तथा निर्माण कार्यको खरिद गर्दाखेरि चाहिँ सिल कोटेसन भनिन्छ। भन्दाखेरि कोटेसन भन्ने बित्तिकै हामीले दरबाउ पत्र माग्ने हो, होइन, त्यो दरबाउ पत्र माग्दाखेरि चाहिँ सिलबन्दी गरेर माग्ने भनेको सिल कोटेसन, होइन, त्यसरी चाहिँ मागिन्छ। यसमा चाहिँ यो भनेको चाहिँ कम लागत अनुमान, गई मैले भने 20 लाखसम्म लागत अनुमान भएको चाहिँ दरबाउ पत्रहरू र यसको चाहिँ सूचनाको अवधि पनि के हुन्छ, कम सूचनाको अवधि चाहिँ जारी गरिन्छ। जस्तो उदाहरणको लागि चाहिँ इन्टरनेसनल कम्पिटिटिभ बिडिङमा चाहिँ हामीले 45 डेजको चाहिँ सूचना प्रकाशन गरिन्छ। यो एनसिबी भनेको चाहिँ देशभित्र मात्रै प्रकाशन गर्ने, राष्ट्रिय स्तरको सूचना प्रकाशन गर्ने बोलपत्रमा चाहिँ 30 दिनको गरिन्छ भने सिल कोटेसनमा चाहिँ 15 दिनको सूचना प्रकाशन गरिन्छ, होइन। ओके, त्यस्तै गरेर अब त्यस्तै गरेर अर्को उपभोक्ता समिति, होइन, उपभोक्ता समिति, जस्तो उपभोक्ता समितिसँग पनि हामीले निश्चित रकमसम्मको 1 करोड रुपियाँसम्मको लागत अनुमान भएको, होइन, निर्माण कार्यहरू चाहिँ ठेक्काभन्दा बाहेकको यो के भन्छ उपभोक्ता समितिसँग 1 करोडसम्म लागत अनुमान भएको काम चाहिँ उपभोक्तासँग सम्झौता गरेर गराउन सकिन्छ। तर विशेष गरेर जटिल प्रकृतिका कामहरू, होइन, मेसिनहरू, हेभी मेसिनहरू प्रयोग गर्नुपर्ने, होइन, र उपभोक्ता समितिले गर्न सक्दैन भन्ने खालको चाहिँ जटिल प्रकृतिका कामहरू बाहेक अन्य साधारण प्रकृतिका विशेष गरेर श्रममूलक र स्थानीय तहमा चाहिँ जनश्रमदान सहभागिता जुट्न सक्ने त्यस्ता खालका कामहरूलाई चाहिँ हामीले उपभोक्ता समितिबाट दिन सकिन्छ, होइन। अब अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि catalogue shopping, catalogue shopping, catalogue shopping, catalogue shopping चाहिँ विशेष गरेर सवारी साधनहरू, त्यस्तै गरेर चाहिँ यो मेसिनहरू होइन, जो चाहिँ मेसिनरी चिजहरू हुन्छ नि, भनेको विक्रेताले चाहिँ आफ्नो क्याटलग बनाएको हुन्छ, मेरो सामानको चाहिँ स्पेसिफिकेसनहरू चाहिँ यो यो हो होइन, यसको मूल्य यो हो भनेर चाहिँ सबै कुराहरू राखेर चाहिँ बेच्नका लागि त मार्केटिङ गरेको हुन्छ नि होइन। हो, त्यस्ता क्याटलगहरू हेरेर त्यो क्याटलगको आधारमा चाहिँ सपिङ गर्ने विधि होइन, यसको पनि फेरि छुट्टै विधि छ, यसमा पनि हामी फेरि हेर्छौँ। क्याटलग हेरेर सपिङ गर्ने, यो चाहिँ विशेष गरेर सवारी साधनहरू र मेसिनहरूको खरिद गर्नका लागि चाहिँ यो विधि अपनाइन्छ। क्याटलग सपिङको कुरा भयो। अर्को भनेको लिमिटेड टेन्डरिङको विधि हुनसक्छ होइन। लिमिटेड टेन्डरिङ भनेको चाहिँ कुनै पनि वस्तु तथा सेवा उपलब्ध गराउने सप्लायर्सहरू अथवा उत्पादकहरू चाहिँ एकदमै सीमित छन् होइन, भने त्यस्तो सीमित भएको अवस्थामा पनि हामीले ती सीमित भएका चाहिँ कम्पनीहरू अथवा फर्महरूलाई मात्रै कम्पिटिसन हुने गरेर टेन्डर निकाल्न सकिन्छ होइन। लिमिटेड टेन्डरिङको कुरा भयो होइन। त्यस्तै गरेर अर्को बाइब्याक मेथड होइन, पुरानो लिने, सरी पुरानो दिने नयाँ लिने बाइब्याक मेथड प्रयोग गर्न सकिन्छ होइन। विशेष गरेर म्याद जाने किसिमका होइन, म्याद सकिने सकिने लागेका सामानहरूको केसमा होइन। अर्को भनेको यो एकमुष्ट दर विधि भन्ने छ होइन, एकमुष्ट रूपमा चाहिँ कति पैसामा चाहिँ सामान दिने हो भन्ने किसिमको दर विधि छ, एकमुष्ट दर विधि होइन। त्यस्तै गरेर अर्को अब सोझै खरिदको कुरा भयो होइन, सोझै खरिद होइन, सोझै खरिद भनेको चाहिँ यो यसको पनि फेरि थ्रेसोल्ड छ, भनेको कति पैसासम्मकोलाई चाहिँ डाइरेक्टली खरिद गर्ने अथवा चाहिँ कोटेसनहरू लिएर दरबाउहरू लिएर गर्ने, र कतिपय भनेको चाहिँ सोझै डाइरेक्टली साना साना किसिमका खरिदहरूलाई चाहिँ फेरि लामो टेन्डरिङहरू गर्दाखेरि त लामो समय लाग्ने भयो होइन, उल्टो चाहिँ किन्दाखेरि नै थप अन्य पैसा खर्च हुन सक्ने सम्भावना पनि रहन्छ होइन। त्यस्तो चाहिँ सोझै खरिद विशेष गरेर माल सामान तथा निर्माण कार्यको हकमा चाहिँ 10 लाख रुपियाँसम्मकोलाई चाहिँ हामीले सोझै खरिद गर्न सकिन्छ भने परामर्श सेवा चाहिँ हामीले 5 लाखसम्मको सोझै परामर्श र अन्य सेवा चाहिँ 5 लाखसम्मको खरिद गर्न सकिन्छ, डाइरेक्टली खरिद गर्न सकिन्छ। त्यो डाइरेक्टली भनेको पनि फेरि के हो त भन्दा तिनवटा चाहिँ फर्म तथा कम्पनीहरूबाट चाहिँ हामीले कोटेसन लिनु पर्यो, भनेको यो यो हामीलाई चाहिएको हो, स्पेसिफिकेसन यो हो हाम्रो होइन, अथवा हाम्रो टेक्निकल कुराहरू चाहिँ यो हो। अब यो सामान तथा वस्तु होइन अथवा यो निर्माण कार्य चाहिँ तिमीले कतिमा गर्न सक्छौ त भनेर हामीले चाहिँ हाम्रो कार्यालयमा दर्ता हुन आएका, रजिस्टर हुन आएकालाई चाहिँ हामीले पत्र पठाउँछौँ। अनि उनीहरूले चाहिँ ल यो काम चाहिँ हामी गर्न इच्छुक छौँ, यो काम चाहिँ यतिमा गर्न सक्छौँ भनिसकेपछि त्यो तिनवटा मध्येबाट चाहिँ हामीले एउटा बेस्ट भनेको सबैभन्दा कम मूल्यमा गर्ने र त्यो हाम्रो क्राइटेरियाहरू सबै मान्ने त्यस्तो खालको फर्म अथवा कम्पनीसँग चाहिँ हामी के गर्छौँ त एग्रिमेन्ट गर्छौँ र सो अनुसारको काम गराउँछौँ। त्यसलाई चाहिँ हामी अब सोझै खरिद भन्ने हो होइन। अब अर्को भनेको अमानतबाट पनि हुन्छ होइन। अमानत भनेको चाहिँ सानो तिनो खालको निर्माण कार्यहरू होइन। त्यो भनेको चाहिँ जस्तो उदाहरणको लागि चाहिँ पानीले गर्दाखेरि हाम्रो कार्यालयको चाहिँ भनौँ न पार्किङ चाहिँ बिगार्यो होइन, अथवा चाहिँ कहीँ खाल्टो पर्यो उदाहरणको लागि सानातिना खालको, अब कहीँ चाहिँ हामीले भनौँ न सानो पार्टिसन गर्नु पर्यो, त्यस्तो खालको साधारण प्रकृतिका चाहिँ निर्माणसँग सम्बन्धित कामहरू रहेछन् भने पनि त्यसलाई चाहिँ हामीले आफै मार्केटबाट सामान किनेर ल्याउने अनि खेताला पनि भनौँ न ज्याला दिएर चाहिँ कामदारहरू प्रयोग गर्ने र त्यसरी चाहिँ काम गर्ने त्यस्तो खालको विधि। यो भनेको चाहिँ 1 लाखसम्मको चाहिँ लागत अनुमान भएको सानातिना प्रकृतिका मर्मत तथा निर्माण कार्यसँग सम्बन्धित कुराहरू चाहिँ अमानतबाट गरिन्छ। यस्ता विभिन्न किसिमका खरिद विधिहरू चाहिँ हाम्रो कानुनले परिभाषित गरेको छ अथवा यो यो विधिबाट गर भन्छ होइन। अब यसको फेरि मूल्याङ्कन गर्नको लागि पनि के हुन्छ त, मूल्याङ्कन समिति गठन गर भन्छ होइन। मूल्याङ्कन समिति गठन गर्ने र मूल्याङ्कन समितिले चाहिँ विभिन्न क्राइटेरियाको आधारमा चाहिँ मूल्याङ्कन गर्ने भन्छ होइन। यसरी चाहिँ सार्वजनिक खरिद हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अब सार्वजनिक खरिदसँग सम्बन्धित नीतिगत व्यवस्था, कानुनी व्यवस्थाहरू अब होइन, अब हामी अलिकति अब यो त नलेजसँग सम्बन्धित कुरा भयो, इक्जाम ओरिएन्टेड हिसाबले हेर्दाखेरि चाहिँ अब तपाईँहरूलाई के सोध्न सक्छ त भन्दाखेरि सार्वजनिक खरिदसँग सम्बन्धित नीतिगत कानुनी व्यवस्थाहरू के छन् होइन, त्यस्तै गरेर सार्वजनिक खरिदसँग सम्बन्धित समस्याहरू के छन्, समाधानका र समाधानका उपायहरू लेख्नुहोस् होइन, यस्ता खालका कुराहरू आउन सक्छ। अर्को भनेको नेपालमा सार्वजनिक खरिद प्रणालीको समीक्षा गर्नुहोस् अथवा सार्वजनिक खरिद प्रणालीको विश्लेषण गर्नुहोस् भन्न सक्छ होइन। अर्को भनेको सार्वजनिक खरिदका सिद्धान्तहरू के के हुन् भनेर भन्न सक्छ होइन। अनि ती सार्वजनिक खरिदका सिद्धान्तहरू अनुसार चाहिँ हाम्रो नेपालमा सार्वजनिक खरिदमा चाहिँ ती सिद्धान्तहरू परिपालना भएको छ कि छैन भनेर सोध्न सक्छ। अब हो यसरी चाहिँ अब हामीले विभिन्न डाइमेन्सनबाट चाहिँ हामीले हेर्छौँ होइन। अब सार्वजनिक खरिदका सिद्धान्तहरू भनेको के हो त होइन, यो क्वेसन आउन सक्छ। अब सार्वजनिक खरिदको सिद्धान्तहरू कुनै पनि विषयको सिद्धान्तहरू भन्ने बित्तिकै तपाईँहरूले चाहिँ What should be होइन, त्यसको चाहिँ भनौँ न कस्तो खालको हुनुपर्छ त सार्वजनिक खरिद भन्दाखेरि अब के हुनु पर्यो भन्दा पारदर्शी हुनु पर्यो। भनेको कुनै पनि सार्वजनिक निकायले सार्वजनिक खरिद गर्दैछ भने त्यसको सूचना चाहिँ सबै चाहिँ योग्य चाहिँ भनौँ न फर्म होला, कम्पनी होला अथवा चाहिँ बोलपत्रदाता हुनसक्छ होइन, हरेक पार्टीहरूलाई चाहिँ समान हिसाबले चाहिँ सूचना जारी गर्नुभयो। त्यही भएर चाहिँ हाम्रो पत्रिकामा, दैनिक पत्रिकामा के निस्किन्छ त भन्दा बोलपत्र आह्वान सम्बन्धी सूचना भनेर निस्किन्छ नि। त्यो भनेको सबैजनालाई चाहिँ समान हिसाबले जानकारी होस्, पारदर्शी होस् होइन, कति पैसामा गर्न लागेको रहेछ, के गर्न लागेको रहेछ होइन, मैले चाहिँ के अरे त्यहाँ त्यो काम गर्न सक्छु भने मैले पनि त्यसमा पार्टिसिपेट गर्छु भन्ने खालको त्यस्तो सूचना जानकारीहरू चाहिँ सबैजनालाई चाहिँ पारदर्शी हिसाबले हुनुपर्छ भनेको पारदर्शिताको सिद्धान्त भयो होइन। त्यस्तै योग्यहरूलाई समान व्यवहार गर्नुपर्छ होइन। योग्यहरूलाई समान व्यवहार भनेको चाहिँ जस्तो उदाहरणको लागि चाहिँ मानव त्यो ठेक्कासँग सम्बन्धित कामहरू एउटा मानव बाटो बनाउनका लागि चाहिँ एउटा कार्यालयले भनौँ न काठमाडौँ महानगरपालिकाले भनौँ न अब बागमती करिडोरको बाटो भनौँ न 50 मिटर भनौँ न 500 मिटर बाटो चाहिँ पिच गर्नका लागि चाहिँ अब सूचना प्रकाशन गर्यो भने अब त्यो त्यहाँ योग्यता छ नि त, त्यो काम गर्नलाई के के योग्यता चाहिने होइन, कति पैसा चाहिँ उसको टर्नओभर हुनुपर्ने, उसले त्यहाँभन्दा पहिला चाहिँ कति कामहरू गरेको हुनुपर्ने भन्ने त योग्यताका कुराहरू होला नि त होइन। त्यो योग्यता पुगेका सबै फर्महरूलाई अथवा कम्पनीहरूलाई अथवा बोलपत्रदाताहरूलाई चाहिँ के गर्नु पर्यो त समान व्यवहार गर्नु पर्यो। कसैलाई चाहिँ पक्षपात गर्नु भएन, कसैलाई फेभर गर्ने कसैलाई नगर्ने भन्ने खालको चाहिँ वातावरण अथवा व्यवहार चाहिँ सार्वजनिक निकायले गर्नु भएन, सबैलाई समान व्यवहार गर्नु पर्यो भन्नुभयो होइन। अर्को भनेको के हुन्छ त भन्दाखेरि बेस्ट भ्यालु फर मनी चाहिँ कायम गर्नु पर्यो सार्वजनिक निकायले पब्लिक प्रोक्योरमेन्ट गर्दाखेरि। किन भन्दा त्यो त जनताको पैसा हो नि त होइन। जनताको पैसा भनिसकेपछि जनताको पैसाबाट चाहिँ प्रभावकारी रूपमा चाहिँ सेवा प्रवाह हुने होइन, अथवा चाहिँ मोर इफिसियन्ट चाहिँ के हुनु पर्यो त खरिद प्रक्रिया हुनु पर्यो। इफिसियन्ट भन्ने बित्तिकै कम पैसामा चाहिँ हामीले बढीभन्दा बढी लाभ लिने होइन, त्यस्तो खालको चाहिँ अवस्थाको चाहिँ सिर्जना हुनु पर्यो पब्लिक मनीले भन्नु पर्यो होइन। त्यस्तै गरेर प्रतिस्पर्धालाई सीमित गर्नु भएन होइन, भनेको प्रतिस्पर्धालाई सीमित गर्नु भएन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि निश्चित व्यक्ति अथवा निश्चित फर्म तथा कम्पनीहरू होइन, त्यस्ता खालका भनौँ न कम्पनी अथवा सीमित फर्महरूलाई भनौँ न जो सप्लायर्सहरूलाई होइन, परामर्शदाताहरूलाई मात्रै फाइदा हुने गरेर चाहिँ हामीले ठेक्काहरू टेन्डर खुलाउनु भएन। सबैलाई भनौँ न सबैभन्दा सबैलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो सहभागी गराउने गरेर चाहिँ के गर्नु पर्यो त ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने खालका विषयहरू पनि यसमा आउने भए होइन। अब अर्को विषय भनेको चाहिँ जस्तो अब सार्वजनिक खरिद गर्दाखेरि चाहिँ उच्चतम प्रतिस्पर्धा हुनु पर्यो होइन, निष्पक्षताको कुरा मैले भने, र अर्को आचरणहरू पालना गर्नुपर्ने कुराहरू पनि हामीले ध्यान दिनु पर्यो है। आचरणहरू पालना गर्ने भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तो उदाहरणका लागि चाहिँ म मूल्याङ्कन समितिमा छु अथवा छनौट गर्ने ठाउँमा छु भने अब मैले छनौट गर्दाखेरि चाहिँ अब मेरो फेभरमा हुने अथवा मेरो चाहिँ भनौँ न नातागोतामा पर्ने होइन, त्यस्तो खालका विषयहरू आए भने अब मैले चाहिँ त्यो मूल्याङ्कन समितिमा रहेर काम गर्नु भएन होइन, यस्ता खालका विषयहरू हुनु पर्यो। भनेको कसैले चाहिँ चित्त बुझेको छैन होइन, खरिद प्रक्रियासँग सम्बन्धित काम कारबाहीहरूको विषयमा चित्त बुझेको छैन भने त्यो खरिद काम कारबाहीहरूलाई चाहिँ के गर्न सकियो त भन्दा कसैले गरेको निर्णयलाई चाहिँ फेरि पुनरावलोकन गर्न सकियो। त्यस्ता पुनरावलोकन गर्ने खालको संयन्त्रहरू पनि के हुनु पर्यो भन्दा यो प्रणालीमा हुनु पर्यो होइन। यस्ता विभिन्न किसिमका सिद्धान्तहरू चाहिँ खरिदमा हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सार्वजनिक खरिद भन्ने बित्तिकै सिद्धान्तमा आधारित हुनु पर्यो होइन, कानुनको परिपालना गर्नु पर्यो होइन। कानुनले चाहिँ जुन विधि पद्धति प्रक्रियाहरू पुरा गरेर चाहिँ यो खरिद गर भनेको छ त्यो विधि पद्धति प्रक्रियाहरू चाहिँ पुरा गरेको हुनु पर्यो। त्यस्तै गरेर खरिद भन्ने बित्तिकै यो पैसाको परिचालनसँग सम्बन्धित कुरा आउँछ। यहाँहरूले चाहिँ यो महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्दा पाँचवटा विषयहरूलाई चाहिँ हेर्छ भनेर चाहिँ यहाँहरूले पढ्नुहुन्छ नि होइन, अथवा महालेखा परीक्षकको काम कर्तव्य र अधिकारमा पनि तपाईँहरूले यी कुराहरू राख्नुहुन्छ। जस्तो उदाहरणको लागि नियमितता, मितव्ययिता, कार्यदक्षता होइन, प्रभावकारिता र औचित्यता भन्नुहुन्छ नि तपाईँहरूले होइन। भनेको हाम्रो संविधानमा पनि त्यो कुरा लेखिएको छ। भनेको नियमितता भन्ने बित्तिकै अब यहाँले के बुझ्नु पर्यो त भन्दा नियमितता भनेको नियमसङ्गत हो भन्न खोजेको होइन। मितव्ययिता भनेको चाहिँ सकेसम्म कम खर्च गर होइन। जस्तो उदाहरणको लागि एउटा कलम किन्नुपर्ने छ होइन, त्यो चाहिँ 20 रुपियाँमा पनि पाइन्छ, 50 रुपियाँ पनि पाइन्छ, उस्तै क्वालिटीको छ भने तिमी चाहिँ 20 रुपियाँवाला किन, होइन, कम खर्च गर। त्यो चाहिँ के भयो? मितव्ययिता भयो। सार्वजनिक खरिदमा पनि के हुनु पर्यो? नियमितता हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो, कानुनले तोकेका विधि पद्धति हैनहरूको परिपालना हुनु पर्यो। मितव्ययिता भनेको कमभन्दा कम खर्च हुनु पर्यो, सकेसम्म होइन, उपलब्ध भएसम्म कम खर्च गर्नु पर्यो, मितव्ययिता होइन। त्यस्तै गरेर कार्यदक्षता, जति पैसा खर्च गरेका छौँ त्यो खर्च गरेको पैसाको चाहिँ best value for money create हुनु पर्यो होइन, बेस्ट भ्यालु फर मनी हुनु पर्यो। त्यो चाहिँ के भयो? कार्यदक्षता भयो। प्रभावकारिता भनेको जुन उद्देश्य प्रयोग गर्नका लागि हामीले खरिद गरेका छौँ होइन, जस्तो उदाहरणको लागि चाहिँ हामीले बाटो बनाउने भन्यौँ, तर पैसा पनि खर्च भयो तर बाटो चाहिँ स्मुथ भएन होइन। जस्तो उदाहरणको लागि तपाईँले के भन्न सक्नुहुन्छ, जस्तो काठमाडौँमा नै यो कालीमाटीको पुल छ नि, कालीमाटीको पुल बनेको कति वर्ष भयो तर त्यो प्रयोगमा आएको छैन होइन, त्यो प्रभावकारी भयो त त्यो खरिद प्रक्रिया भएन होइन। भनेपछि अब जुन उद्देश्य चाहिँ प्रयोग गरिएको छ त्यो उद्देश्य पुरा भएन भने त्यस्तो खरिदलाई चाहिँ हामी प्रभावकारी मान्दैनौँ। भनेको उद्देश्य र चाहिँ काम सम्पन्न भएको बिच चाहिँ के हुनु पर्यो त भन्दाखेरि तालमेल हुनु पर्यो होइन। जुन उद्देश्यका लागि खरिद गरिएको थियो त्यो उद्देश्य चाहिँ परिपालना हुनु पर्यो भन्नु पर्यो। त्यो चाहिँ के भयो? प्रभावकारिता भयो। औचित्यता भनेको चाहिँ त्यो खरिद गर्नु औचित्यपूर्ण थियो कि थिएन त होइन, त्यो पैसा खर्च गर्नु अथवा भनौँ न प्रोक्योरमेन्टको डिसिजन चाहिँ औचित्यपूर्ण थियो कि थिएन त भन्ने कुराहरू पनि हेर्नु पर्यो। भनेको त्यो खरिद नगर्दाखेरि के हुन्थ्यो होइन, अथवा त्यो पैसा जोगाउन सकिन्थ्यो कि होइन, अथवा त्यति पैसा खर्च नगरिकन पनि त्यो काम गर्न सकिन्थ्यो कि भन्ने लगायतका विषयहरूलाई पनि हामीले सार्वजनिक खरिदका सिद्धान्तहरूमा राखेर हेर्छौँ। खरिदका सिद्धान्त भन्ने बित्तिकै अब तपाईँले के भन्नु पर्यो? नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता, यसलाई एउटा राख्न सकिन्छ। सबैलाई समान प्रतिस्पर्धा गर्न दिनु पर्यो, निष्पक्ष हुनु पर्यो, पारदर्शी हुनु पर्यो होइन। त्यस्तै गरेर खरिद पुनरावलोकन गर्न पाउने हुनु पर्यो, खरिद निर्णयहरूको पुनरावलोकन हुन पाउनु पर्यो होइन। यी विषयहरूलाई तपाईँले राख्न सक्नुहुन्छ। र सँगसँगै अहिले पछिल्लो समय चाहिँ के आइरहेको छ त भन्दाखेरि सस्टेनेबल पब्लिक प्रोक्योरमेन्टको कुराहरू आइराखेको छ है। Sustainable public procurement, sustainable public procurement भन्छ है। Public procurement. अब सस्टेनेबल पब्लिक प्रोक्योरमेन्ट भन्ने बित्तिकै यहाँले के बुझ्नु पर्यो त भन्दाखेरि यो सस्टेनेबिलिटी भन्ने बित्तिकै वातावरण मैत्री हुनु पर्यो होइन। त्यस्तै गरेर कमजोर वर्गका भनेको जस्तो अब महिला हुनसक्छ होइन, अथवा असमानतालाई अन्त्य गर्ने खालका होइन, जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने खालका, सुशासन कायम गर्ने खालका होइन, गरिबी निवारणमा ध्यान दिने खालका होइन, शिक्षा स्वास्थ्यमा चाहिँ सकारात्मक प्रभाव पर्ने खालका, यस्ता खालका हुनु पऱ्यो पब्लिक प्रोक्योरमेन्टको डिसिजन भन्छ क्या। भनेको अब उदाहरणको लागि के हुनसक्छ त भन्दा मानव सरकारी कार्यालयले सवारी साधन खरिद गर्दैछ भने अब त्यहाँ कस्तो खालको सवारी साधन खरिद गर्नु पर्यो त कम्पेरिटिभली भन्दाखेरि यी भेहिकल्सहरू होइन, बिजुली विद्युतबाट चल्ने खालका भेहिकल्सहरू खरिद गर्यो भने त्यो के भयो? Sustainable public procurement, sustainable public प्रोक्योरमेन्टलाई सघाउ पुग्ने खालको डिसिजनहरू भयो होइन। जस्तो अर्को के हुनसक्छ त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ एउटै काम जस्तो 50 लाख बराबरको निर्माण कार्य छ, त्यो चाहिँ उपभोक्ता समितिलाई पनि दिन सकिन्छ, ठेक्कालाई पनि दिन सकिन्छ। हेर्नुहोस् है, उपभोक्तालाई पनि दिन सकिन्छ, ठेक्कालाई पनि दिन सकिन्छ। भनेपछि अब डिसिजन गर्ने मान्छेले के हुनु पर्यो त भन्दाखेरि जस्तो त्यो ठाउँ चाहिँ एकदमै गरिब ठाउँ छ, त्यहाँका लेबरहरूले काम पाउँछन् होइन, त्यहाँको स्थानीय स्रोत साधनहरूको चाहिँ अप्टिमम युटिलाइजेसन हुन्छ, त्यस्तै गरेर त्यहाँका लोकल मान्छेहरूले चाहिँ स्वामित्व ग्रहण गर्छन् होइन, यस्ता खालका कुराहरू छ भने चाहिँ अब त्यहाँ के गर्न सकिन्छ त भन्दा उपभोक्ता समितिहरूलाई परिचालन गर्न सकिन्छ, हो कि होइन? भने अब अर्को भनेको चाहिँ के हो त भन्नुहुन्छ भने जटिल प्रकृतिका कामहरू छन्, तर त्यो जटिल प्रकृतिका कामहरू चाहिँ उपभोक्ता समितिहरूलाई दिँदाखेरि चाहिँ राम्रो काम हुन सक्दैन अथवा उनीहरूले त्यो गर्न सक्ने क्षमता राख्दैनन् भने त्यस्ता कामहरू चाहिँ अब कसलाई दिनु पर्यो त भन्दाखेरि ओपन कम्पिटेटिभ बिडिङबाट भनेको जस्तो थ्रेसोल्ड हेरेर होइन, एनसिबी नेसनल कम्पिटेटिभ बिडिङ हुनसक्छ अथवा सिल्ड कोटेसन हुनसक्छ, कस्तो खालको काम हो र त्यसको कानुनी व्यवस्था कस्तो छ सो अनुसार प्रतिस्पर्धात्मक विधिबाट हामीले के गर्न सकियो त खरिद गर्न सकिन्छ होइन। हो भनेको यस्तो निर्णय गर्दाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि अघि मैले भने नि वातावरण मैत्री हुनसक्छ होइन, होइन, असमानतालाई चाहिँ न्यूनीकरण गर्ने हुनसक्छ, होइन। जस्तो उदाहरणका लागि तपाईँले सार्वजनिक शौचालय बनाउँदै हुनुहुन्छ, सार्वजनिक शौचालय बनाउँदाखेरि चाहिँ त्यसको एक्सेसिबिलिटीको कुरा हुनसक्छ, होइन। अपाङ्गता भएका व्यक्तिहरू चाहिँ सार्वजनिक शौचालय प्रयोग गर्न सक्ने खालको ठाउँमा बनाउनु पर्ने होला, त्यसै गरेर ऱ्याम्पहरू त्यसमा डिजाइन गर्नुपर्ने होला, होइन। त्यस्तै गरेर महिला र पुरुषको छुट्टा छुट्टै चाहिँ शौचालयहरू डिजाइन गर्नुपर्ने, निर्माण गर्नुपर्ने होला, होइन। यस्ता विषयहरू भनेको चाहिँ असमानता न्यूनीकरण गर्ने, गरिबी निवारण हुने, रोजगारी प्रवर्धन हुने, होइन, सुशासन कायम हुने, होइन, वातावरण मैत्री हुने, जलवायु परिवर्तनका असरहरू न्यूनीकरण हुने, यस्ता किसिमका समन्वय सहकार्य, होइन, अथवा जनसहभागिता प्रवर्धन हुने खालका पब्लिक प्रोक्योरमेन्ट डिसिजनहरू चाहिँ हुनुपर्छ भनेर हामीले भन्न सक्छौँ। यो पनि के हो त, सार्वजनिक खरिदको क्षेत्रमा आएको चाहिँ यो नयाँ सिद्धान्तको रूपमा चाहिँ यसलाई लिने गरिन्छ है। अब त्यस्तै गरेर अब सार्वजनिक खरिद भन्ने बित्तिकै अब हाम्रो देशमा चाहिँ सार्वजनिक खरिद प्रणालीको भनौँ न, सार्वजनिक खरिद सम्बन्धी सिद्धान्तहरूको परिपालना भएको छ कि छैन त, होइन? अथवा यसका सिद्धान्तहरूको कसीमा रहेर हेर्दाखेरि चाहिँ हाम्रो सार्वजनिक खरिद प्रणाली कस्तो छ, होइन, योसँग सम्बन्धित भएका चाहिँ सकारात्मक पक्षहरू के हुन्, होइन, यसका चाहिँ कमी कमजोरीहरू अथवा सुधार गर्नुपर्ने पक्षहरू के के छन् भनेर पनि हामीले हेर्न सकिन्छ, होइन। अब सकारात्मक कुराहरू भन्ने हो भने चाहिँ अब हामीले चाहिँ लगभग वर्ल्डको बेस्ट नै हाम्रो कानुन छ भन्ने गरिन्छ। किन भन्दा हामीले यो बनाएको कानुन पनि हाम्रो वैदेशिक दात्री निकायहरूले पनि के गरेका हुन्छन्, के गरेका हुन्छ भन्दाखेरि यो कानुन बनाउनको लागि सहयोग गरेका हुन्। वर्ल्ड ब्याङ्क, IMF जस्ता सङ्घ संस्थाले भनेको अन्य मुलुकहरूमा जस्तो किसिमको चाहिँ सिस्टम छ, जस्ता किसिमका सिद्धान्तहरू चाहिँ सार्वजनिक खरिदमा परिपालना गरिएका छन्, ती सिद्धान्तहरूलाई चाहिँ हाम्रो कानुनमा पनि के गरिएको छ त, इन्स्टिट्युसनलाइज गरिएको छ भनेको त्यसमा इन्कर्पोरेट गरिएको छ, होइन। अब अर्को भनेको चाहिँ अब हाम्रो कानुनको आधारमा गर्नुपर्छ, कानुन विपरीत गरेका चाहिँ भनौँ न खरिदका निर्णयहरू चाहिँ त्यो बदर हुन्छन्, होइन, अथवा त्यो कानुनभन्दा बाहेक खरिद गर्न सकिँदैन भने चाहिँ हाम्रो कानुनको ग्यारेन्टी रहेछ, होइन, अथवा चाहिँ सार्वजनिक चाहिँ कोषको प्रयोग गरेर गरिने खरिद चाहिँ कानुनभन्दा विपरीत गर्न नमिल्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो असल अभ्यासको कुरा भयो, होइन। त्यसै गरेर सार्वजनिक खरिदसँग सम्बन्धित विषयमा चाहिँ अब हामीले अहिले पछिल्लो समय चाहिँ आइसिटीलाई धेरैभन्दा धेरै प्रयोग गरेका छौँ भनेको ई बिडिङ मार्फत चाहिँ ओपन कम्पिटेटिभ बिडिङ चाहिँ ई बिडिङ मार्फत हुन्छ। ई बिडिङ भनेको चाहिँ अनलाइन मार्फत नै के गर्ने, ठेक्का गर्ने, होइन, त्यस्तो पद्धतिको सुरुवात भएको छ, आइसिटीको प्रयोग भएको छ। यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ, होइन। अब अर्को भनेको चाहिँ के हो त भन्दाखेरि सार्वजनिक खरिदको चाहिँ भनौँ न सार्वजनिक खरिदमा कसैलाई पनि भेदभाव नगर्ने, होइन, कसैलाई पनि चाहिँ पक्षपात नगर्ने, होइन, स्वच्छता कायम गर्नुपर्ने, होइन, खरिद चाहिँ खरिद गर्दाखेरि चाहिँ प्रतिस्पर्धा सीमित हुने गरेर चाहिँ नगर्ने, होइन। त्यस्तै गरेर चाहिँ अहिले पछिल्लो समय चाहिँ निर्माण कार्यहरूमा चाहिँ यो धेरै ठेक्काहरू लिने अनि काम बिगारेर छोड्ने यस्ता खालको प्रवृत्तिहरू देखिन्छ नि, होइन। त्यस्तो खालको प्रवृत्तिहरू लाई नियन्त्रण गर्नका लागि चाहिँ एउटा ठेकदारले चाहिँ 5वटा भन्दा बढी ठेक्का लिन नपाइने, त्यो सकाएपछि मात्रै बल्ल उसले अरू चाहिँ ठेक्काहरू लिन सक्छ भन्ने खालका कानुनी व्यवस्थाहरू पनि राखिएको छ। यो पनि के हो त, सकारात्मक विषय हो। त्यस्तै गरेर खरिदमा चाहिँ सहभागी हुने जनप्रतिनिधि अथवा जनप्रतिनिधि त हुनुहुन्न, तर पनि डिसिजनमा कतिपय अवस्थामा मन्त्रालयको डिसिजन गर्दाखेरि चाहिँ मन्त्रीज्यूले गर्नुपर्ने होला, स्थानीय तहमा मेयरले अथवा अध्यक्षले कतिपय डिसिजन गर्नुपर्ने होला, तर पनि कानुनले चाहिँ सबै कुराहरूमा जिम्मेवार चाहिँ कर्मचारीलाई नै बनाएको छ, होइन। अब त्यो डिसिजनहरू गर्दाखेरि पनि हामीले अघि मैले के भने भन्दाखेरि पारदर्शिताको कुरा, सबैलाई समान व्यवहार गर्नुपर्ने, होइन, निष्पक्ष चाहिँ व्यवहार गर्नुपर्ने लगायतका कुराहरूलाई पनि कानुनमा समावेश गरेको छ। आचरणहरू जो चाहिँ खरिद प्रक्रियामा सहभागी हुन्छ, त्यो खरिद प्रक्रियामा सहभागी हुने कर्मचारीले अथवा व्यक्तिले चाहिँ त्यो आचरणहरूको पालना गर्नुपर्छ, होइन। जस्तो आफूसँग स्वार्थ गाँसिएको कुनै भनौँ न कम्पिटिसन भएको छ भने त्यसमा चाहिँ आफू सहभागी नहुने, होइन, आफूलाई चाहिँ फाइदा हुने खालकोमा चाहिँ नगर्ने, यस्ता खालका चाहिँ विभिन्न चाहिँ आचरणहरू तोकेको छ। त्यो आचरणहरू चाहिँ परिपालना गर्नुपर्दछ भन्ने व्यवस्था गरेको छ, होइन। त्यस्तै गरेर कतिपय अवस्थामा चाहिँ विशेष अवस्थामा खरिद गर्नुपर्ने, होइन। विशेष अवस्थामा खरिद भनेको चाहिँ मानव केही विपदहरू आइहाल्यो, होइन, प्राकृतिक प्रकोपहरू आयो भने त्यो प्राकृतिक प्रकोपहरू आएको समयमा चाहिँ तुरुन्त अब सबै ठेक्काहरू गर्ने लगायत कामहरू त गर्न सकिन्न भने त्यस्तो अवस्थामा पनि के गर्ने त, उपलब्ध भएसम्म चाहिँ कम्पिटिसन गराउने र उपलब्धै भएन भने चाहिँ फलानुसँग यो कामका लागि यति पैसामा एग्रिमेन्ट गर्यो भनेर चाहिँ त्यसलाई सार्वजनिक सूचना प्रकाशन गर्ने होइन, अथवा भनौँ न त्यसलाई चाहिँ ट्रान्सपेरेन्सी चाहिँ मेन्टेन गर्ने भन्ने हिसाबले चाहिँ यस्ता खालका भनौँ न सार्वजनिक खरिद कानुनको चाहिँ परिकल्पना गरिएको छ होइन। जस्तो अब उदाहरणको लागि अर्को के हुनसक्छ भन्दाखेरि विदेशमा चाहिँ ट्रेड फेयरहरू होइन आयोजना हुनसक्छ, कूटनीतिक निकायहरूले गर्ने खरिदहरूमा चाहिँ यो कानुन अथवा कार्यविधिहरूको पालना नगर्ने हुनसक्छ होइन। त्यस्तो अवस्थामा पनि त्यसलाई सहजीकरण गर्ने गरी कानुनी व्यवस्थाहरू गरिएको छ भन्नु पर्यो होइन। र अर्को भनेको यसको भनेको महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसले विधि पद्धति र प्रक्रियाहरू चाहिँ पारदर्शी ढङ्गले चाहिँ व्यवस्थापन गरेको छ भन्नु पर्यो हाम्रो सार्वजनिक खरिद कानुनले। र ऐनले व्यवस्था नगरेका विषयहरू चाहिँ नियमावलीले व्यवस्था गरेको छ होइन, यस्ता विषयहरू छन्। त्यस्तै गरेर सार्वजनिक खरिदको सम्बन्धमा चाहिँ होइन कर्मचारीहरूको क्षमता विकास गर्नका लागि हुनसक्छ होइन, त्यस्तै गरेर विभिन्न नीतिगत विषयमा सुधार गर्नका लागि हुनसक्छ होइन। यस्ता विभिन्न कार्यहरूको लागि चाहिँ यो क्षमता विकास गर्ने सम्बन्धी, नीतिगत सुधार गर्नेसँग सम्बन्धित होइन, त्यस्तै गरेर चाहिँ खरिदको सम्बन्धमा चाहिँ केही कन्फ्युजनहरू आयो भने चाहिँ त्यो कन्फ्युजनहरूको सम्बन्धमा राय सल्लाह परामर्श दिनेसँग सम्बन्धित विभिन्न कुराहरूको लागि चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO भनेर हामी भन्छौँ, पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसको इस्ट्याब्लिस भएको छ होइन। हो त्यो पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसको चाहिँ स्थापना भएबाट चाहिँ त्यसले जस्तो अब अहिले इबिडको सिस्टम सञ्चालन गर्ने कुराहरू होइन, सार्वजनिक खरिदसँग सम्बन्धित केही गुनासाहरू आए, कसैले चाहिँ पारदर्शी नबनाएको होइन, स्वच्छ नभएको, कम्पिटिसन गर्न नपाइएको, जवाबदेही नभएको त्यस्ता खालका सिद्धान्तहरू छन् भने त्यसलाई चाहिँ छानबिन गर्ने होइन, आवश्यकता अनुसार चाहिँ त्यस्ता खरिद कारबाहीहरूको सम्बन्धमा चाहिँ सम्बन्धित सरकारी कार्यालयहरूलाई होइन चाहिँ आवश्यक निर्देशन दिने लगायतका कामहरू पनि सार्वजनिक खरिद अनुगमन कार्यालयले गर्छ होइन। त्यो हिसाबले हामीले हेर्न सकिन्छ। र त्यस्तै गरेर समस्याहरू नभएका पनि होइनन् होइन। अब हामीले यहाँ हेर्दाखेरि चाहिँ जस्तो मैले यहाँ केही कुराहरू राखेको छु, यो अलिकति हाइली एनालाइटिकल छ। सबैभन्दा फर्स्टमा चाहिँ अब यहाँहरूले बुझ्ने भन्ने हिसाबले चाहिँ मैले वाट होइन वा how important, यसका विधिहरू होइन, यी विषयहरूमा चाहिँ मैले चाहिँ व्याख्या गरेँ। अब यो चाहिँ सार्वजनिक खरिद प्रक्रिया चाहिँ उच्च प्रतिस्पर्धी होइन, मितव्ययी हुनुपर्छ, पारदर्शी, जवाफदेही, विश्वसनीय, स्वच्छ होइन, मूल्य प्रभावी भनेको के हो त भनेको best value for money हुने खालको हुनुपर्छ होइन, कानुनमा आधारित हुनुपर्छ होइन, विधिमा आधारित हुनुपर्छ भनेर चाहिँ यस्तो खालको सिद्धान्त चाहिँ परिपालना गरेको पाइन्छ। अब four pillars of public procurement system भन्छ है, यो भनेको चाहिँ ग्लोबल्ली नै एक्सेप्टेड प्रिन्सिपल हो होइन। हामीले GAP gap भन्छौँ, ग्लोबल्ली एक्सेप्टेड प्रिन्सिपल होइन। अब यो चारवटा आधारशिलाहरू, सार्वजनिक खरिदको चारवटा आधारशिला भनेको चाहिँ के हो त भन्नुहुन्छ भने अब यो हेर्नु चाहिँ प्रोक्योरमेन्ट ल एन्ड रेगुलेसनहरू भनेको कानुन, ऐन तथा नियमावलीहरू हुनु पर्यो भनेको होइन। त्यसै गरेर प्रोक्योरमेन्ट वर्कफोर्स भनेको चाहिँ कसले हो पब्लिक प्रोक्योरमेन्ट गर्ने होइन, भनेको वर्कफोर्स पनि के हुनु पर्यो, क्यापेबल हुनु पर्यो, जसले सार्वजनिक खरिदसँग सम्बन्धित काम गर्छ, जसले सार्वजनिक खरिदको निर्णयहरू गर्छ, त्यस्ता खालका कर्मचारीहरूको क्षमता विकास अथवा उनीहरूलाई चाहिँ क्यापेबल बनाउने काम पनि पब्लिक प्रोक्योरमेन्ट सिस्टमभित्र पर्छ। त्यस्तै गरेर प्रोक्योरमेन्ट गर्ने प्रक्रिया र यसका विधिहरू के छन् त, हामीले कस्तो खालको सार्वजनिक खरिद चाहिँ कस्तो विधि मार्फत गर्छौँ होइन, यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। र प्रोक्योरमेन्ट अर्गनाइजेसनल स्ट्रक्चर भनेको चाहिँ प्रोक्योरमेन्ट गर्ने डिसिजनहरू, तपाईँ तल्लो तहमा रहेको र कार्यालयमा काम गर्नुहुन्छ भने अब माथिल्लो तहको चाहिँ अनुमति लिनुपर्ने नपर्ने होइन, अथवा चाहिँ लागत अनुमान ठेक्काहरू स्वीकृत गर्न चाहिँ माथिल्लो कार्यालयमा जानुपर्ने कि नपर्ने होइन, भनेको मतलब चाहिँ प्रोक्योरमेन्टको डिसिजन गर्ने चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरहरू चाहिँ कस्तो हुन्छ होइन, यसले गर्दाखेरि चाहिँ समग्रमा चाहिँ पब्लिक प्रोक्योरमेन्टको सिस्टममा चाहिँ फरक पर्छ भनेर चाहिँ यी चारवटा कुराहरूलाई चाहिँ महत्त्व दिने गरेको पाइन्छ। Four pillars of public procurement भन्यो भने चाहिँ यति हुने रहेछ। एउटा चाहिँ कानुन विधिहरू भयो होइन, जनशक्तिको कुरा भयो, कसले खरिद गर्छ, उनीहरूको क्षमताको कुरा के छ, अनि कुन कुन विधि पद्धति प्रक्रियाहरूको हामीले अहिले भन्यौँ नि 10वटा चाहिँ विधि पद्धतिहरू छन् होइन, भनेको एनसिबी होला, आइसिबी होला, त्यस्तै गरेर चाहिँ के भन्छ नेसनल कम्पिटेटिभ बिडिङको कुरा अहिले मैले भने एनसिबी भइहाल्यो होइन, त्यस्तै गरेर सिल कोटेसनको कुराहरू होला होइन, अमानतको कुरा होला, सोझै खरिदको कुरा हुनसक्छ, उपभोक्ता समिति मार्फत गरिने खरिदका कुराहरू हुन सक्छन्। यस्ता विभिन्न विधि पद्धतिहरू के कस्ता विधि पद्धतिहरूको प्रयोग गरिन्छ र प्रोक्योरमेन्टको अर्गनाइजेसनल स्ट्रक्चरहरू कस्तो छ होइन, भनेको चाहिँ कुन कुन कार्यालयहरूले चाहिँ भनौँ न आफ्नो खरिदको निर्णय गर्दाखेरि चाहिँ माथिल्लो तहको अनुमति लिनुपर्ने नपर्ने, निर्णय कसले गर्ने लगायतका विषयहरू चाहिँ यसमा पर्ने भयो भने चाहिँ अब यो राज्यको इच्छा कार्यान्वयनलाई चाहिँ मूर्त रूप दिन सकिने भएकाले यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिने गरिन्छ भन्ने हुन्छ। राज्य इच्छाको कार्यान्वयन भनेको कस्तो त भन्दाखेरि राज्यले चाहिँ कुनै नीतिहरू लिएको हुन्छ, त्यो नीतिहरू कार्यान्वयन गर्नका लागि चाहिँ हरेक क्षेत्रमा चाहिँ सार्वजनिक खरिद चाहिँ अनिवार्य हो। यो चाहिँ पूर्व शर्त हो। भनेको अघि हामीले भन्यौँ नि, धेरै हामीले बाटो बनाउँछौँ भने के हुनु पर्यो, बाटो बनाउनका लागि पब्लिक प्रोक्योरमेन्ट हुनु पर्यो। हामीले अब क्रिकेट स्टेडियम बनाउँछौँ भन्यो भने पब्लिक प्रोक्योरमेन्ट चाहियो। स्टेडियमको ड्रइङ डिजाइनको कुरा हुनसक्छ होइन, निर्माणको कुरा हुनसक्छ, त्यसमा पनि आयो। भनेको राज्यले जे कुरा भन्छ नि, हामीले प्रोक्योरमेन्ट भन्ने बित्तिकै चाहिँ हामीले नीति सेवा प्रवाहसँग सम्बन्धित कुराहरू जोड्दैनौँ होइन। पब्लिक प्रोक्योरमेन्ट भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त भन्दा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि हो भन्न पर्यो। किन भन्दा राज्यले गर्ने सबै काम त्यही होइन, राज्यको काम भनेको सेवा प्रवाह प्रभावकारी बनाउने हो, विकास व्यवस्थापन प्रभावकारी बनाउने हो, जनताका इच्छा चाहनालाई चाहिँ मूर्त रूप दिने हो होइन। अथवा चाहिँ इलेक्सनमा चाहिँ राजनीतिक दलहरूले व्यक्त गरेका प्रतिबद्धताहरूलाई चाहिँ कार्यान्वयन गर्ने त सरकारको काम हुन्छ नि हो। त्यो इलेक्सनमा जनाएका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नका लागि पनि फेरि के चाहिन्छ त, पब्लिक प्रोक्योरमेन्ट चाहिन्छ। सो that यो पब्लिक प्रोक्योरमेन्ट भनेको चाहिँ हरेक हिसाबले महत्त्वपूर्ण प्रयोग हो होइन। सार्वजनिक कोषको प्रयोग हुन्छ र राज्य इच्छाको कार्यान्वयन हुन्छ अथवा नीतिको कार्यान्वयन हुन्छ भन्ने कुराहरूलाई हामीले बुझ्नु पर्यो। र एभरेजमा चाहिँ यो वर्ल्ड ब्याङ्कको रिपोर्टले के भन्छ त भन्दाखेरि हरेक कन्ट्रीको जिडिपीको 15% जति पैसा चाहिँ, सरी ओइसिडीले चाहिँ 15% जति पैसा चाहिँ के हुन्छ, खर्च हुन्छ, पब्लिक प्रोक्योरमेन्टमा खर्च हुन्छ भन्छ ओइसिडी है। ओइसिडीले चाहिँ 2017मा यो रिपोर्टले भन्छ। त्यस्तै गरेर वर्ल्ड ब्याङ्कले 2003को रिपोर्टले के भन्छ त भन्दाखेरि पब्लिक प्रोक्योरमेन्टको टोटल भ्यालु चाहिँ होइन, नेसनल बजेट भनेको बजेटको झन्डै 13% जति चाहिँ यो एभरेजमा हो। यो कतिपय मुलुकहरूमा बढी पनि हुनसक्छ, कतिपय मुलुकहरूमा कम पनि हुनसक्छ भने 13% हुन्छ, जिडिपीको 20% हुन्छ होइन। त्यसै गरेर अब हामीले अहिले के भन्छौँ त भन्दाखेरि जस्तो अब सिआइएमा उजुरी पर्ने विषयहरू पनि के हुन्छ भन्दाखेरि झन्डै 100% जस्तै पब्लिक प्रोक्योरमेन्टसँग सम्बन्धित होइन, मोर देन 80% चाहिँ पब्लिक प्रोक्योरमेन्टसँग सम्बन्धित हुन्छ। भनेको ठेक्कासँग सम्बन्धित कुराहरू होला होइन, त्यस्तै गरेर यो उपभोक्ता समितिले गर्ने कामसँग सम्बन्धित होला, यो चाहिँ हुन्छ भने अर्को महालेखा परीक्षकले लेखा परीक्षणबाट कायम हुने बेरुजुमा समेत खरिदसँग सम्बन्धित बेरुजुको हिस्सा चाहिँ एकदमै उच्च छ। भनेको मतलब सार्वजनिक खरिद प्रणालीमा चाहिँ समस्याहरू छन् भनेर हामीले यसलाई चाहिँ यसरी हेर्न सकियो होइन। युएनओडिसीले चाहिँ एउटा रिपोर्ट चाहिँ प्रकाशन गरेको रहेछ। युएनओडिसी भनेको चाहिँ यो office on drugs and crimes भनेको चाहिँ ड्रग र क्राइमसँग सम्बन्धित चाहिँ काम गर्ने एउटा युएनको संस्था हो। यसले चाहिँ पब्लिक कन्ट्र्याक्टको 10 देखि 25% ओभरअल भ्यालु चाहिँ भ्रष्टाचारका कारण लस हुन्छ भन्ने निष्कर्ष निकालेको छ। र त्यस कारणले चाहिँ के भन्न सकिन्छ भन्दा यससँग जोडिएका पदाधिकारीहरूको सदाचार र नैतिकताको प्रश्नलाई समेत सँगै राखेर हेर्नुपर्ने हुन्छ। नेपालमा पनि सार्वजनिक खरिद एक पेचिलो विषयको रूपमा चाहिँ लिने गरिन्छ। ठुला खालका खरिदका कुराहरू भयो भने त्यहाँ चाहिँ भ्रष्टाचार भयो होइन, त्यहाँ चाहिँ नियम विधि पद्धतिको पालना भएन भन्ने हिसाबको चाहिँ न्यारेसन चाहिँ नेपालमा पनि स्थापित गरिएको छ होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयहरूलाई पनि हेर्ने गरिन्छ। अब नेपालमा चाहिँ पब्लिक प्रोक्योरमेन्टलाई चाहिँ स्ट्राटेजीको रूपमा, रणनीतिक रूप चाहिँ कार्यको रूपमा चाहिँ लिन सकिएको छैन अझै पनि होइन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हामीले राज्यले यो नीति लिन्छ, त्यो नीति कार्यान्वयन गर्नका लागि चाहिँ अब यो खालको चाहिँ पब्लिक प्रोक्योरमेन्ट चाहिँ हुनुपर्छ भनेर पब्लिक प्रोक्योरमेन्टलाई चाहिँ स्ट्राटेजिक भन्दा पनि एउटा जनरल रुटिन बेस्ड होइन, रुल बेस्ड खालका कार्यको रूपमा चाहिँ लिने गरिएको छ। यो चाहिँ जनरल एडमिनिस्ट्रेटिभ टास्क हुनु हुँदैन होइन, यो चाहिँ स्ट्राटेजिक काम हुनुपर्छ होइन। सङ्गठनलाई चाहिँ कम्पिटेटिभ बनाउनका लागि, बेस्ट भ्यालु फर मनी कायम गर्नका लागि चाहिँ यो के भन्छ भन्दाखेरि पब्लिक प्रोक्योरमेन्ट चाहिँ त्यस्तो खालको हुनुपर्छ भन्ने गरिन्छ। र यो पोलिसी लिभर भनेको चाहिँ, पोलिसी लिभर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो सार्वजनिक नीति कार्यान्वयन गर्ने होइन, अथवा सार्वजनिक नीतिलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने चाहिँ एउटा टुल हो सार्वजनिक खरिद भनेको। सार्वजनिक खरिद भनेको चाहिँ यो चाहिँ साधन हो होइन, यो चाहिँ साध्य होइन भनेर भन्नु पर्यो। साध्य भनेको के हो त? प्रभावकारी सेवा प्रवाह हो होइन, विकास निर्माण, प्रभावकारी विकास निर्माणका काम हो होइन। यसलाई हेर्नु पर्यो भने सार्वजनिक खरिद भनेको चाहिँ यो साधन हो भनेर हामीले हेर्न सकिन्छ। अब यसका समस्याहरू पनि विभिन्न समस्याहरू छन् होइन। सार्वजनिक खरिद भन्ने बित्तिकै चाहिँ अब यो अघि हामीले भन्यौँ नि चारवटा पिल्लरहरू, नियम कानुनहरू चाहिँ समय सापेक्ष परिवर्तन हुन सकेका छैनौँ होइन। विश्वव्यापी रूपमा चाहिँ एक्सेप्टेड गरिएका चाहिँ कानुनहरू अथवा विधिहरू चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ होइन। त्यस्तै गरेर सार्वजनिक खरिद गर्ने पदाधिकारीहरूको क्षमता विकासमा राज्यले ध्यान दिन सकेको छैन होइन।
कानुनमा भएका चाहिँ पिपिएमओसँग सम्बन्धित कतिपय विषयवस्तुहरूमा चाहिँ अझै नीतिगत रूपमा स्पष्टता हुन सकेको छैन। पिपिएमओको पनि क्षमता आफैमा कमजोर छ होइन। कुनै रायको लागि तपाईँले मागेर पठाउनु भयो भने उसले प्रष्ट राय दिँदैन पिपिएमओले, ल यो कानुनमा छ, कानुन अनुसार गर्नुहोस् भनेर पठाइदिने, त्यस्तो खालका कुराहरू छन् भने सब स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट भन्छ नि, भनेको ठेक्का चाहिँ पेस गर्दाखेरि चाहिँ पेस गर्नका लागि तयार गरिने डकुमेन्टहरूमा पनि समय सापेक्ष सुधार गर्नुपर्ने होइन। यस्ता धेरै खालका विषयहरू छन्। विशेष गरेर क्षमताको अभाव र समय सापेक्ष कानुनको चाहिँ परिमार्जन गर्नुपर्ने लगायतका समस्याहरू पनि छन्। अब ती समस्याहरूलाई चाहिँ समाधान गरेर अगाडि बढ्यो भने बल्ल पब्लिक प्रोक्योरमेन्टले चाहिँ के गर्छ, राज्यको पैसा खर्च हुने जुन विषय छ त्यो राज्यको पैसा खर्च गरेर गरिने काम चाहिँ प्रभावकारी हुन्छ, सेवा प्रवाह प्रभावकारी हुन्छ, अथवा राज्यले जुन उद्देश्यका लागि चाहिँ पब्लिक प्रोक्योरमेन्ट गर्छ त्यो उद्देश्य चाहिँ पुरा हुन्छ। त्यही भएर अघि हामीले भन्यौँ नि मितव्ययी होइन, नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यता लगायतका चाहिँ विषयहरू चाहिँ कार्यान्वयन हुन्छन् भन्ने हिसाबले हामीले हेर्नु पर्यो होइन। यिनै विषयहरू छन्। अब लगभग आज हामीले थोरै स्टार्ट मात्रै गरेको हो। यो टपिकलाई हामीले नेक्स्ट डे फेरि हामी रिभाइज गरिहाल्छौँ, इक्जाम ओरिएन्टेड बेसमा हामी गर्छौँ। र विशेष गरेर हाम्रो टिमले चाहिँ हामीले यो सेकेन्ड थर्ड फोर्थ पेपरमा चाहिँ यहाँहरूका हरेक किसिमका चाहिँ जिज्ञासालाई होइन, यहाँहरूले चाहिँ इक्जाम ओरिएन्टेड भन्नुहुन्छ, हामी इक्जाम ओरिएन्टेड तरिकाबाट गर्छौँ। नलेजको कुरा हामी अभियसली हामी तपाईँहरूलाई नलेज दिइ नै हाल्छौँ होइन। त्यो हिसाबले चाहिँ हरेक हिसाबले हामी यहाँहरूको क्वेरिजहरूलाई, यहाँहरूका चाहिँ समस्यालाई चाहिँ हामी समाधान गर्नेछौँ र यहाँहरूलाई चाहिँ शाखा अधिकृतको कोर्स चाहिँ क्र्याक गर्नको लागि चाहिँ हामीले भनौँ न रिटर्न पेपरमा चाहिँ तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन हुँदैन, तपाईँहरू ढुक्क भएर चाहिँ क्लास गर्नुभयो हुन्छ। म यति भन्न चाहन्छु र हामी फेरि आगामी दिनहरूमा भेट्ने नै छौँ। र विशेष गरेर इक्जाम ओरिएन्टेड पर्सपेक्टिभबाट र सम्बन्धित टपिकहरूबाट चाहिँ कस्तो कस्तो खालको क्वेसनहरू आउँछ, अहिलेसम्म के के क्वेसनहरू आएको छ, त्यसलाई चाहिँ कति लेख्ने होइन, कुन कुन कुराहरूलाई नछुटाउने भन्ने कुराहरू चाहिँ हाम्रो विशेष फोकस रहन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ सेकेन्ड थर्ड फोर्थ पेपर हेर्ने टिम पनि राम्रो टिम छ। त्यो कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो आजको क्लासमा, लाइभ क्लासमा जोडिनु भएको छ, कति साथीहरूले जुमबाट पनि हेर्नुभएको छ, यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र अरू केही कुराहरू छ भने चाहिँ एडमिनिस्ट्रेटिभसँग सम्बन्धित कुराहरू, प्रशासनसँग सम्बन्धित कुराहरू चाहिँ पढाइ सेवाको एडमिनिस्ट्रेटिभ ग्रुपसँग कोअर्डिनेसन गर्नुहुन पनि अनुरोध गर्छु। र आजको क्लास चाहिँ हामी यहीँ इन्ड गर्छौँ। आज यो ओरिएन्टेसन क्लास पनि भएको कारणले गर्दाखेरि र फेरि हामी नेक्स्ट डेहरूमा चाहिँ हामी भेट्छौँ। हस्, thank you so much, धन्यवाद।
Thank you very much Suman sir. ल साथीहरू, अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ है, पढाइ सेवामा चाहिँ एकदम व्यापक तरिकाले चाहिँ शाखा अधिकृतको पनि सबै चरणका चाहिँ कक्षाहरू चाहिँ सञ्चालन भइरहेका छन्। एकदम उत्कृष्ट प्रशिक्षक टिमद्वारा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै के त न्यूनतम शुल्कमा चाहिँ सहजीकरण भइरहेको छ भने अब आज जोइन गर्दै गर्दा है साथीहरूले थाहा पनि पाइसक्नु भएको छ पक्कै पनि है, आज जोइन गर्दै गर्दाखेरि विशेष छुटको अफर पनि रहेको छ, त्यसको बारेमा पनि म तपाईँहरूसँग एकैछिन कुरा गर्छु है। जस्तो साथीहरूलाई अब हामीले बिहान पनि जानकारी गराएका थियौँ, कोही साथीहरू यदि जानकारी पाउन भएको छैन अहिलेसम्म भने म तपाईँहरूलाई जानकारी पनि दिन्छु है। अब हाम्रो टिचर टिम हेर्नुहोस्, हाम्रो प्रशिक्षक टिम कस्तो टिमबाट क्लास हुन्छ भन्ने कुराको लागि चाहिँ हेर्नु है। ल, हाम्रो आदरणीय पूर्व सचिव धरणीधर खतिवडा सर लिखित पत्रमा, त्यसै गरी पूर्व सचिव गोपीनाथ मैनाली सर, त्यसै गरी सहसचिव एक नम्बरमा सिफारिस हुनुभएको हाम्रो कृष्ण कुमारी श्रेष्ठ म्याम, रामप्रसाद गेवाली सर होइन, जो उपसचिव हुनुहुन्छ नेपाल सरकारको, त्यसै गरी मित्र घिमिरे सर, त्यसै गरी अधिकारी एनजे सर जो चाहिँ उपसचिव हुनुहुन्छ नेपाल सरकारको, त्यसै गरी आज सुमन अधिकारी सर हाम्रो उपसचिव नेपाल सरकारको उपसचिव सरको क्लास पनि तपाईँले लिइहाल्नुभयो है। त्यसै गरी गणेश पौडेल सर उपसचिव, त्यसै गरी हाम्रो गिरिराज नेउपाने सर शाखा अधिकृत हुनुहुन्छ, त्यसै गरी आइक्यूमा मैले प्रशिक्षण गर्छु आसमण उपाध्याय सर जिकेमा र केपी घिमिरे सरले चाहिँ तपाईँलाई इङ्ग्लिसमा चाहिँ प्रशिक्षण गर्नुहुनेछ है त। ल साथीहरू, त्यसो भने अब यो अफिसरको के छ त फी स्ट्रक्चर के हो भन्दाखेरि ल तपाईँहरूलाई मैले जानकारी गराएँ। अफिसरको होल प्याकेजको है, अफिसरको होल प्याकेजको फी स्ट्रक्चर चाहिँ कति त 16,000 रहेको अवस्थामा है। आज चाहिँ खासमा किन भन्दा पढाइ सेवामा चाहिँ अब म आइक्यूको प्रशिक्षकको रूपमा रहेको छु र मेरो आज जन्मदिन पनि भएको कारणले गर्दा आज तपाईँहरूलाई विशेष अफर छ है। आज भर्ना गर्दा है, आज भर्ना गर्दा तपाईँलाई चाहिँ आज भर्ना गर्दाखेरि यो आज एक दिनको लागि मात्रै अफर 50% डिस्काउन्ट छ मात्रै 8000मा चाहिँ के त भन्दा शाखा अधिकृतको होल प्याकेजको क्लास चाहिँ तपाईँले पाउनुहुन्छ है साथीहरू। ल, आज भर्ना गर्दै गर्दा यो विशेष अफर छ साथीहरू। अब तपाईँले हाम्रो टिमलाई एकचोटि हेर्नुहोला, केही ओरिएन्टेसन सेसनहरू अझै पनि हाम्रो हुनेछन्। हाम्रो टिमलाई विश्वास लागेको खण्डमा ल यो टिमसँग मैले चाहिँ अब अध्ययन गरेँ भने यसैपालिमा मेरो अफिसर बन्ने सपना साकार पार्छु भन्ने जस्तो तपाईँलाई लागेको खण्डमा तपाईँहरू जोडिन सक्नुहुन्छ। कक्षामा जोडिनका लागि सम्पर्क नम्बरहरू यहाँ तल रहेका छन्, म यहाँ तपाईँलाई लेखिदिन्छु 9767487115। यो नम्बरमा चाहिँ तपाईँले कल अथवा भाइबर अथवा के त वाट्सएप चाहिँ गरेर है, कल अथवा भाइबर अथवा वाट्सएप चाहिँ गरेर के गर्नुहोला साथीहरू, सम्पर्क गरेर जोइन गर्नुहोला है त। तपाईँहरूलाई क्लास बेस्ट हुन्छ, यो कुरामा तपाईँहरू ढुक्क रहनुहोस् है। क्लास चाहिँ तपाईँहरूलाई एकदम बेस्ट नै हुन्छ है, यो कुरामा तपाईँहरू ढुक्क रहँदा हुन्छ। किनभने पढाइ सेवाले जब कुनै कोर्स सञ्चालन गर्छ एकदम उत्कृष्ट टिम फर्मेसन गरेर मात्रै सञ्चालन गर्छ। यो हामीले तपाईँहरूलाई पहिल्यैदेखि भनिआएको कुरा हो। साथै नासु तथा खरिदारको पनि होल प्याकेजको फी है, हाम्रो यो त अफिसरको कुरा भयो, नासु र खरिदारको होल प्याकेज पुरै त तिनवटै पत्रको नासु खरिदारको चाहिँ फी 12,000 रहेकोमा त्यसमा पनि आज भर्ना गर्दा तपाईँहरूलाई मात्रै 6,000 रुपियाँमा अहिलेदेखि जोडेर परीक्षासम्म पढ्न मिल्ने गरेको अफर चाहिँ पढाइ सेवाले ल्याएको छ है त। त्यो भएको कारणले गर्दा साथीहरू ढिलो नगरिकन त्यता पनि जोइन हुनुहोला। साथै शिक्षक सेवाका क्लासहरू पनि एकदम सहुलियत शुल्कमा भइ नै रहेका छन्, त्यसका लागि पनि तपाईँहरूले यो नम्बरमा कल अथवा के गर्नुहोला, वाट्सएप गर्नुहोला है त। अब तपाईँहरूलाई एकैछिनमा 7:30 बजेदेखि मेरो आइक्यूको ओरिएन्टेसन सेसन जुन बिहान पनि भएको थियो त्यही के हुन्छ तपाईँहरूलाई कन्टिन्यू हुन्छ। त्यसका लागि पनि फेसबुक लाइभमै तपाईँहरूलाई क्लास हुनेछ, त्यो पनि लाइभमै जोडिएर साथीहरूले हेर्नुहोला। मैले यति भने। ल, तपाईँहरूका केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोस् त। ल, पढाइ सेवाको पेजमा कमेन्ट गरिदिनुहोस् त। तपाईँहरूका केही जिज्ञासा छन् भने म ती पनि के गर्ने प्रयास गर्छु त, सम्बोधन गर्ने प्रयास गर्छु। पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुहोस् त। तपाईँहरूलाई कुनै जिज्ञासा छ भनेदेखि चाहिँ हाम्रो यो कोर्सको बारेमा केही सोध्नु छ अथवा अरू केही सोध्नु छ भनेदेखि मलाई पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनुहोस् त। म तपाईँहरूलाई चाहिँ तपाईँहरूको जिज्ञासा चाहिँ मेट्ने प्रयास गर्छु है। ल साथीहरू, फास्ट गर्नुहोस् त। केही छन् तपाईँका जिज्ञासा छन् भने भन्नुहोला है, छन् भने भन्नुहोला, म चाहिँ तपाईँहरूको त्यो जिज्ञासाहरू मेट्ने प्रयास गर्छु है। केही छ साथीहरू कसैको? ल, अब केही छन् भने तपाईँले यो नम्बरमा चाहिँ सम्पर्क गरेर सोध्न पनि सक्नुहुन्छ है त। ल साथीहरू, अब ढिला नगर्नुहोस्, यो एकदम गोल्डेन अपर्च्युनिटी हो। यो अफर आज मेरो जन्मदिन भएकोले विशेष अफर 50% डिस्काउन्टको अफर राखेका छौँ हामीले। अब तपाईँको होल कोर्स लिँदै गर्दा यो चाहिँ होल प्याकेज लिने साथीहरूलाई हो। अब अरू रिलेभेन्ट कुनै एउटा पेपर मात्रै लिँदा पनि आज विशेष छुट त छँदैछ। अब के कस्तो छ जानकारी हामीले पेजहरूमा राखेर पनि गरेका छौँ। अब थप जानकारी चाहिँ यहाँबाट लिनुहोस् है त। ल, thank you.